आज म तपाईहरुलाई अलिकति फुल्क्युछिकको बारेमा हैन, फुल्क्युछिक थोङ्साको बारेमा थोरै जानकारी दिएर, यो चाहिँ यो बुकमा छैन हैन, अर्को बुकमा छ, त्यो अर्को बुकको ल्याएर चाहिँ तपाईहरुलाई सिकाउँदैछु है मैले। ल
सर नमस्ते।
हजुर नमस्कार।
यो अर्को बुक हो सर?
यो अर्को बुकमा छ। यो चाहिँ
उम्।
यो कतिखेर हटाउने, कस्तो अवस्थामा हटाउने भन्ने बारेमा अलिकति जानकारी भयो भने सजिलो हुन्छ भन्ने लागेर। अब सबैभन्दा पहिला चाहिँ हामीले उलाई हटाउनु पर्ने कन्डिसनहरू आउँछ हैन, कस्तो अवस्थामा हटाउने त भन्ने बारेमा सिकौँ। हामीले आज चाहिँ यो उ हटाउने अनि ललाई हटाउने, त्यस्तै गरेर रु फुल्ग्युचिक हैन, अनि यो द फुल्ग्युचिक, त्यस्तै ब फुल्ग्युचिक अनि स फुल्ग्युचिक र ह फुल्ग्युचिकको बारेमा चाहिँ आज पढ्छौँ र मात्रै अगाडि जान्छौँ है त। यो चाहिँ कस्तो अवस्थामा चाहिँ हटाइन्छ हैन, थाल्लाक भनेको चाहिँ त्यहाँबाट बाहिर बनाउनु हैन, त्यसलाई हटाउनु भन्ने हुन्छ। यो कस्तो अवस्थामा आउँछ भन्दा मोम उगा मोमगा मान्नामेन थाल्ला काम्निदा भन्नुको अर्थ के त, ऊ चाहिँ मोमसँग मिल्यो भने, स्वर वर्णसँग मिल्यो भने चाहिँ यसलाई हटाइन्छ भन्ने कुरा हो। जस्तै खोफुदा हैन, यसको भव के हो त, खोफुदा। खोफुदाको फु हटाइन्छ कस्तो अवस्थामा, आयो अयो आएको अवस्थामा। जस्तै यतापट्टि अयो आयो छ, यो आउँदाखेरि के भयो, फुदेखि पछाडि चाहिँ स्वर वर्ण आयो नि त, स्वर वर्ण आइसके पछाडि यसलाई हटाइन्छ र सिधै के जोडिन्छ त भन्दाखेरि त्यसदेखि पछाडिको, जस्तै आ र ओ आएको कन्डिसनमा हैन आयो हुन्छ। जस्तै योदेखि बाहेकको कन्डिसनमा आ र ओ छैन भने भन्नुको अर्थ के त भन्दा यो हामीले दा हटाएर जुन भिएसटी रहन्छ त्यो भिएसटीमा यदि ओ अथवा आ छ भने आयोमा चेन्ज हुन्छ, आयोमा चेन्ज हुन्छ हैन। त्योदेखि बाहेक अन्यमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैमा अयोमा चेन्ज हुन्छ यसरी है त। यो नर्मल्ली सबैले बुझ्नु भएकै कुरा हो, बुझ्नु भएको थियो, बिर्स्यो भने पनि एकचोटि सम्झिनु होला है त। खोफुमा आयो हामीले थप्दाखेरि के भयो भन्दाखेरि यो उ खोफायो भयो हैन, यसरी खोफायो भयो, भोक लाग्यो।
पायो।
यसलाई हामीले पास्टमा लाँदाखेरि खोफासयो भयो हैन, खोफासयो, खोफाम्निदा, खोफात्ता जे भने पनि भयो। अब अर्को छ फापुदा हैन, फापुदामा पनि त्यस्तै गरेको छ। फापुदाको के भयो, फाप्पायो भयो हैन, यो ऊ चाहिँ हट्यो। त्यस्तै खिपुदाको ऊ हटेर खिप्पयो भयो। यहाँ पनि ऊ नै छ। अब खिपुदामा चाहिँ के हो त, अयो लाग्यो हैन, अयो लाग्यो। सेम ठाउँमा फापुदामा आयो लगाइदिएको छ, खिपुदामा अयो लगाइदिएको छ हैन, ऊ हटेर खिप्पयो भयो। यसरी चाहिँ यो बन्ने हो। जस्तै अब यहाँनिर उदाहरणको रूपमा हेर्दाखेरि जस्तै
नापुदामा चाहिँ सर?
नाप्पायो हुन्छ, त्यसमा पनि आयो नै जोडिएर आउँछ, हजुर नाप्पायो नै हुन्छ है त।
नापा। हजुर। हुन्छ।
जस्तै आछिमुल आन मगत्तनी फेगा नमु खोफायो, बिहानको खानालाई खाइन अनि पेट चाहिँ एकदमै भोकायो हैन। त्यस्तै वरियल बुत्थ खुम्योइल काजी अम्मुगा मानास थाप्पासयो, सोमबारदेखि शुक्रबारसम्म काम चाहिँ धेरै भएर व्यस्त भएँ हैन। यसमा पनि ऊ हटाएर आयो बनाएको छ, फाप्पायो, अनि त्यसलाई पास्ट बनाउँदा फाप्पासयो यसरी भएको छ। त्यस्तै अर्कोमा छ अझै छिङ्गुदुरी सेङ्गिल फाथिरुल हेजोस छङमाल खिप्पसयो, हिजो चाहिँ साथीहरूले जन्मदिनको पार्टीलाई गरिदिएर साँच्चै नै खुसी भए हैन। त्यस्तै कुमिजी आनादो एप्पयो, यो कुमिजी आनादो भनेको चाहिँ श्रृङ्गार गर्नु हैन, कुमिदा भनेको श्रृङ्गार गर्नु भन्ने हुन्छ है त। कुमिदा भनेको श्रृङ्गार गर्नु, मेकअप गर्नु भन्ने भयो है त। मेकअप नगरे पनि राम्री छौ हैन, राम्रो छ भन्ने भयो। अब यसलाई हामीले यो कसरी आयो होला भन्ने तपाईहरुलाई याद भयो। ए पुदा थियो। नर्मल्ली हामीले प्रयोग गर्ने भनेको आ र ओ बाहेकको कन्डिसनमा अयो प्रयोग गरिन्थ्यो। यहाँनिर एपुदामा एपयो, यो चाहिँ नियम अनुसारै भएको छ हैन, यो हटाउने नियम छँदैछ, एपयो भयो है। यसरी सोही अनुसारले यसरी चाहिँ बनाइएको छ। अब यसको बारेमा अरू पनि इक्जाम्पलहरू हेर्नु पर्यो भने थुत्ता।
त्यसो भने त यो नियम विपरीतका शब्द त सबैको हेर्नुपर्छ सर, नत्र भने त झुक्किने हो नि पछि।
यो त्यही भएर यो फुल्कीसिकको बारेमा चाहिँ
कसरी यस्तो आयो त भनेर।
फुल्कीसिकको बारेमा चाहिँ अलिअलि हेर्नुपर्छ, किन भन्दाखेरि ती धेरै पनि छैनन्, केही शब्दहरू छन् होइन। ती कुराहरूलाई याद गरियो भने पछि सजिलो हुन्छ। अब त्यस्तै अर्को ल थल्लाक, ललाई चाहिँ हटाउने कन्डिसन भनेर भनेको छ होइन। 2 नम्बरमा ललाई कसरी हटाइन्छ त भन्दा फाच्छिम ल चाहिँ के त न ब स वा मान्नामेन थल्लाक आउनिदा। ल आयो होइन, फाच्छिमै आउने भयो ल प्राय, अनि त्यस पछाडि आउने अक्षरहरू न ब स छ भने चाहिँ यो ललाई हटाइन्छ भनेको छ। जस्तै फाच्छिम प्लस न ब स होइन, यल्दा, यल्दा प्लस उतापट्टि के आयो सेयो आयो होइन, उसेयो आयो, उसेयो सेयो, यल्दा प्लस उसेयो होइन। हामीले दा त काट्छौँ नि, यल मात्रै बाँकी रह्यो, एसटी बनाइयो यसलाई होइन, य सेयो
यसै। यसै हो।
सेयो होइन, ल हटाइयो, किन त स आएको छ नि त होइन। यसले के भनेको छ यतापट्टि ल पछाडि स आयो भने ललाई हटाइन्छ भनेको छ। त्यस्तै अर्कोमा छ मान्दुल्दा, मान्दुल्दा बनाउनु होइन, मान्दुल प्लस उसेयो सेयो होइन,
यो मान्दुल से मान्दुर मान्दुर से मान्दुल से
मान्दु अनि के भयो सेयो
मान्दो मान्दुसे।
मान्दुसे हो।
सेयो, ललाई हटाइयो होइन।
मान्दुसे।
यसरी अब ल गायब भयो।
मान्दुलदालाई मान्दुल से।
दुल मान्दुसे।
यल्लाको यसे।
यल्लाको यसेयो यमनिदा, बनिदा लगायो भने फेरि के भयो यमनिदा भयो होइन।
यमनिदा। यमनिदा।
बनिदामा के छ ब छ नि त होइन, ब छ, यल्दाबाट यल्दामा बनिदा लगाउनु पर्यो होइन। बनिदा लगाउँदाखेरि ल त हटी गयो ब आएपछि, अनि यको मुनि सिधै ब थप्यो यमनिदा भयो सिधै होइन। यसरी यसरी चाहिँ चेन्ज।
ब आयो।
अब उदाहरणमा छ फ्यङवनुन आओप्सिए मुनुल यमनिदा, अस्पतालमा चाहिँ 9 बजेमा ढोका खुल्छ होइन।
निदा।
वेगुगिन थुङथुङुन छुरिपगुक वेगुगिन छङेस मान्दुसेयो, विदेशी दर्ता कार्ड चाहिँ छुरिपगुकको विदेशी अफिसबाट चाहिँ बनाउनुहोस् भनेर यसरी भन्यो होइन।
हुन्छ। मान्दुसे।
मान्दुसे।
कृपया साउन्ड चाहिँ अफ गरिदिनु न है।
अब यसमा अब यसमा ललाई हटाउनु पर्ने कन्डिसनहरू होइन मध्येमा मल्दा, मल्दा, मल्दामा हामीले नेयो जोड्नु पर्यो भने के हुन्छ त?
ल मल्दा।
मनेयो न बस।
मनेयो
मल्दा।
होइन, ल कट्यौँ मनेयो बनायौँ।
मनेयो।
त्यस्तै अर्को खिल्दा, खिल्दाको बनाइ हेर्नु त एकचोटि,
ल।
किनेयो।
खिल्दा प्लस
किने हो।
खिम्निदा किसेयो।
ने खि नेयो होइन, यसरी। त्यस्तै अर्को यल्दा खोल्नु, यल्दामा प्लस नेयो गर्यो भने के हुन्छ?
यनेयो।
यो नेयो, यसरी चाहिँ हुने भयो है त।
यनेयो।
यसरी सर्टकट हुँदो रहेछ र के हो?
कता गयो के भयो भन्ने हुन्छ, यो नियमै त्यस्तो भएपछि हामीले पनि त्यही अनुसार गर्नु पर्यो।
हजुर।
जस्तै
त्यो मान्दुल त हुनुपर्ने मान्दु भन्छ भनेर नि।
थाल्दा होइन, थाल्दामा प्लस नेयो जोडौँ त के हुन्छ? थाल्दा गुलियो हुनु थाने हो।
थाने हो।
त्यस्तै अब साल्दा भनेको बस्नु होइन, साल्दा प्लस नेयो
थाने हो।
साने हो। अब त्यसो भए यही साल्दालाई अर्को तरिका, अर्को कुरा जोडौँ है त। यसमा उसेयो, उसेयो अथवा सेयो जोड्दाखेरि
सारुसेयो।
सासेयो,
थाहा छ यो।
सारुसेयो।
थाहा छ यो।
सासेयो होइन।
सासेयो।
यो अपवाद हो कि के हो, कसो भयो?
यो हामीले अहिले अपवाद हामीले गर्दैछौँ है त।
ल र उ आउँदा दुइटै हराउँछ।
अपवादको बारेमा चाहिँ
यो अपवाद एउटा एउटा शब्दमा लाग्ने हो कि यो सबैमा यसरी बनाउनु पर्ने छ?
जस्तो यो ल हटाउनु पर्ने कन्डिसनहरूमा होइन, ल चाहिँ कति बेला हुन्छ त भन्दा फाच्छिम ल भए पछाडि न र ब अनि स यो तिनवटा कुरा आयो भनेदेखि मात्रै, अरू कन्डिसनमा होइन, न ब र स आउँदाखेरि मात्रै है त।
नबस्छ।
न ब स जोडियो भने चाहिँ यसलाई हटाइहाल्नु पर्यो। अब त्यसो भए यसैमा है।
यो त सजिलो छ नि सर, नेपालीमा बुझ्दा नि हुने रहेछ। ल हट्नलाई चाहिँ नबस भने। ल नबस।
ल हट्नलाई नबस चाहियो, बस्दै नबस होइन, त्यो ठाउँमा बस्यौ कि ल हट्दैन,
सम्झिन सजिलो कि।
नबस। ओके, त्यसो भए आल्दा भन्ने छ एउटा भर्ब होइन, आल्दा प्लस यसमा बनिदा सुमिदा लगाउनु पर्ने भयो होइन, बनिदा।
आम्निदा।
आम्निदा।
अब के हुन्छ त?
आम्निदा।
आम्निदा।
आसेयो।
यसरी है त।
आनेयो।
आसेयो। अब सेयो लाउनु पर्यो भने के भयो?
आसेयो।
आसेयो, आसेयो होइन, यसरी।
आसेयो।
त्यस्तै अब फाल्दा, फाल्दा भनेको बेच्नु होइन, फाल्दा प्लस
फाम्निदा भयो।
आम्निदा।
फासेयो।
भयो।
सर यो ओबाट नि आउँदो रहेछ त, ओ नबस, ओ नोल्दाको
नोल्दा होइन,
ओ नबस भनेर उयो बनाउनु पर्ने छ फर्मुला।
ओ नबस अरे।
ओ नबस नेपालीमा त्यसरी
सही सही हो, घोक्न सजिलो हुने भयो।
बस्दै नबस भन्नु पर्यो है त।
नोल्दा।
नाल्दा भनेको उड्नु होइन,
नोल्दा, नोल्दा खेल्नु, नोल्दा।
नाल्दाको बनाइहेर्नु है त एकचोटि। नाल्दामा अब तपाईँले लगाउनु पर्यो एउटा नेयो नचाहिएको थियो हामीलाई, एउटा बनिदा,
नाम्निदा।
नाने हो भइगयो, नाम्निदा भइगयो, नासेयो।
एउटा सेयो। ल
त्यो नोल्दाको एकचोटि बनाउनु त सर।
नोल्दा भनेको खेल्नु होइन।
ए,
नोनियो नोम्निदा नसेयो।
नबाट भयो।
घुम्नु नोल्दा चाहिँ कुन हो सर?
हजुर,
नोल्दा हो।
घुम्नु खेल्दा एउटै पर्छ त्यो।
त्यो शब्दलाई चाहिँ परिस्थिति अनुसार हामीले चाहिँ धेरैवटा अर्थ लाग्ने भएको भएर त्यसलाई परिस्थिति अनुसार प्रयोग गर्न मिल्यो है त।
ए, के के खेल्नु चाहिँ नोल्दा हुन्छ हौ?
हजुर,
के के खेल्नु चाहिँ नोल्दा हुन्छ?
अब नर्मल्ली यो चाहिँ कस्तो भन्दाखेरि फुटबल खेल्यो भने त छुक्खुरुल आधा भइगयो होइन।
हजुर।
अब सामान्य तरिकाले तपाईँ चाहिँ यसो बाहिरतिर निस्केर खेल्ने भन्ने अर्थमा साधारण भाँडाकुटी सम्झौँ न, डुल्नु घुम्नु होइन,
फन पार्कमा चढेर खेल्ने कुराहरूमा लाग्छ प्रायः त।
त्यस्तो किसिमको कुराहरूमा चाहिँ लाग्छ। विशेष गेमको कुरामा चाहिँ प्रायः जसो हादा प्रयोग हुन्छ, कतिमा छिदा प्रयोग हुन्छ होइन। हान्ने फेदुमिन्तु छिदा होइन, थाक्कुरुल छिदा, थाक्कु थाक्कु थाहा छ तपाईँहरूलाई?
थाहा छ।
यो हातले हान्ने खेललाई चाहिँ छिदा लाग्छ नि त, छिदा।
ओके, त्यसरी बुझ्दा भयो।
ठ्याक बस्ने चिजहरूलाई चाहिँ छिदा भन्छ कि के हो?
त्यसरी नै बुझ्दा भयो। अब हुन त फुटबल पनि त हान्दाखेरि त बज्न त बज्छ, तर अर्कै आवाज आउँछ होइन।
ब्याडमिन्टन रुल सिधा भन्छ ब्याडमिन्टनलाई।
हजुर हजुर।
गोल्फ चाहिँ के हुन्छ, छिदा हुन्छ कि
गोल्फ रुल हादा?
हादै हुन्छ है।
हादा हुन्छ। ल त्यसो भए अर्कोमा जाउँ है त। रु फुलग्युसिक, रु चाहिँ हट्ने होइन, हट्ने भन्दा पनि यो चाहिँ अनियमित हुने, हट्ने भनेको छैन यसले, अनियमित कसरी हुन्छ त त्यो बारेमा हेरौँ है त। फुलग्युसिक भनेको अनियमित, फाल्लाक भनेको मात्रै हट्ने होइन। अब रुगा, रु चाहिँ मौमुल मान्नामेन, स्वरलाई भेट्यो भने ल इगो होइन, ल भई आउँछ, ओगो आउँछ, अनि उ नुन थाल्ला कान्दा। यसमा ल चाहिँ आउँछ तर ऊ मात्रै हटाइन्छ भन्ने भयो। कसरी त्यस्तो भयो त भन्दा रु प्लस मोम अमी होइन। जस्तो उदाहरणको लागि मोरुदा छ, मोरुदालाई अब आयो अयो बनाउनु पर्यो होइन। अब यो
लायो मुल्लासयो।
अयो होइन, मोरुदामा मोल्लायो। अब यसको पछाडि चाहिँ के त भन्दा ल फेरि जोडिएर आउँछ कि, यसले यहाँ भनेकै छ होइन, रुगा मोमुल मान्नामेन ल इ ओगो नुन उ नुन होइन, उ चाहिँ के त हट्छ भनेको छ। जस्तै मोरुदामा कसरी भयो त भन्दा मोरुदामा हामीले भिएसटी बनायौँ, मोरु मात्रै भयो, प्लस अब यसमा चाहिँ आयो लाग्ने भयो नि त होइन। आयो लगाउँदाखेरि आयो लाग्ने होइन, के लाग्ने, रु पहिला हट्छ। रु हट्दाखेरि तपाईँको पहिला के भयो, मोल त यहाँ बाँकी रह्यो नि त होइन, यसको रु हटाउने बित्तिकै ल त तल झुन्डिने भयो। अब त्यस पछाडि चाहिँ ल आएको कन्डिसनमा पछि ल नै जोड्नु पर्ने हुन्छ क्या, मोल्लायो यसरी। मोरायो हुनुपर्ने होइन साधारण हेर्दाखेरि नियम चाहिँ, तर त्यस्तो हुँदैन, यो चाहिँ अलिकति अनियमित तरिकाले आउने भएको भएर मोल्लायो नै हुन्छ।
हल्ला कादा सर, यो उच्चारण के हुन्छ?
थाल्ला खादा, थाल्ला खादा, थाल्ला खान्दा छ यहाँनिर होइन, यसलाई चाहिँ हटाइन्छ,
हल्लायो हुनेछ। त्यो ल तल झुन्डे पनि उता पनि ल नै जानेछ नि सर।
लमै जाने भयो। जस्तो अब थारुदाको के भयो, थाल्लायो होइन।
थाल्लायो।
त्यस्तै नापुदाको के हुन्छ होला त,
नापायो,
पायो।
नाप पायो होइन।
आयो।
नापासयो।
सदुरुदा, सदुरुदाको
हतार गर्नु।
हतार गर्नु सदुल्लयो,
सदुल्लयो।
यसरी आयो सदुल्लसयो। फुरुदाको फुल्लयो, फुल्लसयो, यसरी चाहिँ बन्छ है त। अब उदाहरण हेरौँ है त। आनग्याङी अदिए इन्नुन्जी मोल्लायो, चस्मा कहाँ छ थाहा छैन। हाङ्गुके मुनुवा वा होयाङे मुनुवा नुन थाल्लायो। कोरियाको संस्कृति र आफ्नो गाउँको आफ्नो देशको संस्कृति फरक छ भन्ने भयो। ओनुल नुत्के इरनास सुनबिरुल सदुल्लसयो, आज ढिलो उठेर तयारीलाई चाहिँ एकदम हतार गरे होइन।
हतार गरे।
नोरेरुल नमु मानी फुल्लस मोक्सोरीगा आन्ना भयो। गीत चाहिँ धेरै गाएको भएर के भयो त, घाँटीको स्वर चाहिँ आउँदैन अब होइन, एकदम धेरै कराएको भएर। त्यस्तै अब अर्को
यो आफूले आफैलाई भन्दा चाहिँ यो जस्तै सदुरस भन्न मिल्दैन।
जस्तो नि तपाईँले आफूले आफैलाई एक्लै त बोल्ने होइन नि त होइन। सदुरस्सयो जस्तो तपाईँ कोसँग बोल्दै हुनुहुन्छ त्यो साङदेबाङ चाहिँ तपाईँभन्दा ठुलो छ भने रेस्पेक्ट गर्नु पर्यो, आफूभन्दा सानो छ भने चाहिँ भन्न मिल्यो तपाईँले भने जस्तो।
आफै जस्तो मैले भनेको चाहिँ कहिलेकाहीँ यो कम्पनीमा यो आफूभन्दा ठुलोसँग बोल्दाखेरि त मैले खाएँ भन्दा जस्तै मैले गरेँ भन्दा जस्तो गर्ने छु, जस्तै यसमा हतार गरेँ ढिलो उठेँ भन्दा हतार गरेँ भन्दा सदुरस हतार भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ फानमाल भयो, फानमाल भयो।
यसरी बोल्नै भएन नि।
सदुरस्सयो भन्नु पर्यो, सदुरस सुम्निदा भन्नु पर्यो, अझै रेस्पेक्ट गर्ने हो भने होइन।
आफूले गरेको कुरोलाई पनि त्यो भनिदिने।
अनि पर्यो नि कसले गरेको भन्दा पनि तपाईँले डेलिभर के गर्नुहुन्छ होइन, कोसँग बोल्दै हुनुहुन्छ त्यो अनुसार प्रयोग गर्नु पर्यो क्या।
आफूभन्दा सन्देश।
ए ल पो मलाई त फानफान बोल्छस् भन्नु थियो। म चाहिँ आफूले भनेको आफैलाई चाहिँ तँ भने पनि हुन्छ होला भन्ने कि।
होइन नि, उसलाई त भने हो नि त्यो त। सदुल्ला सुम्निदा भन्न पनि मिल्यो।
ए यो चाहिँ यो अर्कोलाई जनाउँदो रहेछ नि यो लास्टको शब्द चाहिँ।
जस्तो तपाईँले कोसँग बोल्दै हुनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले प्रयोग गर्ने हो नि त, एक्लै त बोलिँदैन।
म बजार गएर आउनु भएँ भन्नु पर्यो।
त्यसो होइन, छनुन सिजाङे खास वासुम्निदा भन्नु पर्यो। आए कस्तो नि, यो मलाई भने होइन के, तपाईँले बजार गरेर आएको कुरा चाहिँ उसलाई भने हो नि त। जस्तो तपाईँ एक्लै बाथरुममा नुहाउँदै गर्दा सम्झिनु भयो भने पाइयो त्यो गर्न, नानु ननुल सिजाङे खास वात्ता भने पनि भयो होइन। तर नानु ननुल नमो सदुलत्ता भने पनि भयो आफूसँग बोल्दा चाहिँ। तर अर्कोसँग बोल्दाखेरि चाहिँ रेस्पेक्ट फर्ममा आउनु पर्यो नि त होइन। तपाईँको कुरा गरे पनि भनेको त उसलाई हो नि त, तपाईँले के भन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ नि त होइन।
त्यो भएको भएर।
त्यही त मैले कहिलेकाहीँ यो भोटेहरूसँग बोल्दा यसले भाषा चाहिँ नजान्ने, यसले ठाडो बोल्छ, भाषा चाहिँ नजान्ने होइन ठाडो मात्रै बोल्छ भन्छ क्या।
हजुर हजुर,
अनि म सोच्छु नेपालमा अब म बजार गएर आएँ अघि भनिन्छ नि त, जस्तै आएँ त आएँ नि भनिन्छ नि त, त्यही हिसाबले बोलिन्छ, बोल्दो रहेछु मैले चाहिँ।
अब बोल्नु भएन। हजुर हजुर, यो चाहिँ अलिकति थोरै फरक भयो नि नेपालको भन्दा।
अनि अलिकति फरक हुँदो रहेछ नि।
ओके, अबदेखि चाहिँ त्यो हामीले बोल्दा खालि अयो आयो यो चाहिँ लाइयो भने रेस्पेक्टै भयो होइन, इन्फर्मलमा भए पनि रेस्पेक्टै हुन्छ। तर छोटो छोटो फान फान बोल्न थालियो भने चाहिँ तपाईँले आफ्नै बारेमा भने पनि त्यो चाहिँ उसलाई रेस्पेक्ट नगरेको हुन्छ है त। अब द फुलग्युचिक, यो पनि अनियमित क्रिया, यो हट्ने चाहिँ होइन, अनियमित हुने। अब कसरी हुन्छ त भन्दाखेरि फाच्छिम द उन होइन, फाच्छिम द चाहिँ के भन्नुभयो?
यो एउटा रह्यो यो पछाडिको लाइन होइन।
हामीले यो नोरेरुल मानी फुल नमु मानी फुल्लस मोक्सरीका आन्ना भयो भनेर अघि भन्न त भनेको थियौँ है। गीतलाई धेरै गाएको भएर घाँटीको स्वरै आउँदैन होइन भन्ने भयो।
पढेको।
ल अब दमा के हुन्छ त भन्दा द चाहिँ मौमुल मान्नामेन, स्वरलाई ब के अरे भेट्यो भने चाहिँ लमा परिवर्तन हुन्छ, त्यति त हो। जस्तै फाच्छिम प्लस द भयो भने फाच्छिममा द भयो भने होइन, फाच्छिममा द भयो र प्लसमा के आयो, स्वरबाट आयो भने चाहिँ त्यो चाहिँ चेन्ज भएर लमा जाने भयो। हामीले यो पहिला पनि पढेकै हो, एकताल सम्झेर अगाडि बढौँ। थुत्तालाई के भन्नु पर्यो, थुरयो भन्नु पर्यो।
रह्यो।
त्यही दलाई लमा चेन्ज गर्ने त हो। थुरयो, थुरसुम्निदा, थुरत्ता, थुरसुम्निदा, यसरी भन्नु पर्यो। अब खत्ता हिँड्नुलाई के भन्नु पर्यो, खरयो, खरसयो, खरसुम्निदा, खरत्ता, के के छ अब सबै चेन्ज त्यसरी गर्न मिल्यो।
अलकत्ता अल्गिदा आदम फिरम।
त्यसो भए खोमाप्ताको बनाइ हेरौँ त। एकैछिन दको छ नि हाम्रो, पख्नु है त।
ओ
ओमा वो यो के भन्नु?
खोमा भयो, हामी बको बारेमा फेरि गर्छौँ होइन।
हस्।
दमा जस्तो थुत्ता मुत्ता, ल मुत्ता भनेको सोध्नु होइन,
मुरयो,
मुरयो,
मुरसयो।
मुरस।
मुत्ताको मुरयो होइन, मुरयो, मुरसयो, मुरसुम्निदा, यसरी बनाउनु पर्यो।
मुरुसियो, मुरुमिदा,
थात्ता।
अब त्यस्तै सित्ता,
थाता।
सिरयो, सिरुसियो।
सित्ताको
किरयो।
तिरयो।
सिरयो होइन,
थात्ताको सर।
के को
थादायो।
थात्ता थात्ता फात्ता।
थादायो।
फात्ता,
थादायो।
थाता यो यसो र हुँदैन फेरि।
फात्ता, फात्ताको फादायो। यो चाहिँ सबैमा त्यस्तो लागु हुँदैन नि त फेरि।
अपवाद।
अपवादहरू अरू पनि छन् होइन, यही अपवादहरू अरू पनि हुन्छन्, सबैमा लाग्दैन होइन, हामीले सबैमा गर्न चाहिँ मिल्दैन। फात्ताको फादायो हुन्छ, फादायो नै हुन्छ है त।
यो फत्ताको त फा आएर होला नि चेन्ज नभएको।
होइन नि, हाम्रो अहिले यहाँ हामीले पढे अनुसार हो
फुल्के।
फामा चेन्ज हुँदैन के अ।
भने यो जस्तो द छ नि, द फुल्की चाहिँ हुँदा यसमा द त तल पनि थियो, तर फात्तामा चाहिँ भएन,
यो जस्तै हो
अ,
फादायो भयो।
थत्ता फात्ता मित्ता अत्ता सोत्ता खत्ताहरू फुल्केजीहरू।
आ र ओमा चाहिँ हुँदैन जस्तो लाग्यो।
ल उदाहरणमा चाहिँ यी सोसिक थुरसयो, यो थुत्ताबाट आयो होइन, यो समाचार चाहिँ सुन्नुभयो भनेर सोधैछ। अझै नमो मानी खरस थारीका आफायो, हिजो धेरै हिँडेर चाहिँ खुट्टा चाहिँ दुख्यो भन्ने भयो होइन। अब त्यस्तै ब फुल्क्युसिकको बारेमा छ। ब को बारेमा के छ त भन्दा फाच्छिम ब मौमुल मान्नामेन ओ अथवा उरो फाकिन्दा, यो चाहिँ मौमलाई भेट्टायो, यसले स्वर वर्णलाई भेट्टाइहाल्यो भने कि ओमा परिवर्तन हुने भयो कि उमा परिवर्तन हुने हो। अब यसमा पनि केही उदाहरणहरू छन्, जस्तै ए वे भनेको छ, यो बाहेक, यो चाहिँ अपवाद भन्न खोजेको, थोप्तामा चाहिँ हुँदैन त्यस्तो। अब यहाँनिर स्टारमा दिएको छ नि, यो भनेको चाहिँ नियमभन्दा विपरीत छ भन्न खोजेको। थोप्ताको थोआयो भयो। अब हामीले नर्मल्ली पढेको के थियो भन्दा ओ अथवा आ आयो भने यो चाहिँ आयोमा परिवर्तन हुन्थ्यो होइन, अरू बेला हो भने। अब यो थोप्तामा के भयो, यो ब फुल्की छ, थोप्ताको थोआयो हुनुपर्ने हो, होइन, अरू बेला पनि। तर अब यसले भनेको नियम अनुसार हेर्ने हो भने यसले माथि के भनेको छ कि उमा परिवर्तन हुन्छ कि चाहिँ ओमा परिवर्तन हुन्छ भनेको छ। अब यो थोप्ता चाहिँ नियमभन्दा फरक छ, अरूमा चाहिँ ऊ लाग्नुपर्ने तर यसमा चाहिँ आयो लाग्यो भन्ने भयो। जस्तै थोप्तामा दा काट्यौँ, भिएसटी थोप भयो, अब भवेलसँग भेट्यो, भेट्ने बित्तिकै के भयो, ब हरायो होइन, हराएर ओ आयो, वायो भयो होइन, थो
आयो।
आयो।
आयो भयो। अब उनिका लगाउँदाखेरि फेरि के भइदियो, थो उनिका भयो।
थुनिका।
अब यहाँ जे थियो यता पनि त्यही हुनुपर्ने, तर यो के भयो, चेन्ज भयो। त्यही भएर यसले माथि के भनेको छ, यो चाहिँ अपवाद हो है भनेर यो शब्दलाई माथि हाइलाइट गरेको छ है त। त्यस्तै मेप्ता, मेप्ता भनेको पिरो हुनु होइन, पिरो हुनुको यसलाई अयोमा लाँदाखेरि के भयो त, मेवयो भयो।
मेवयो।
मेप्तामा के छ, दा काटेपछि हाम्रो भविष्टिममा मेप रह्यो होइन, यो आ पनि होइन ओ पनि होइन। अब यो ब झुन्डिएको जति पनि छ त्यसमा त आ र अ हुँदैन, तर
ओ।
ब तल भए पनि यो हटाउँदा पनि माथि बाँकी रहनेमा त ओ अथवा आ हुन सक्छ नि त होइन। अहिले त्यसलाई पनि हेरौँला। मेप्ताको मेवयो भयो, अब यता फेरि के भयो, उनिका थप्दाखेरि मेउनिका भनेर भयो होइन।
मेउनिका।
यो कसरी भयो त, कसरी चेन्ज भयो त भन्दा मेप्ता थियो होइन, अब यसलाई हामीले काटेर मेमा ब हटाएर के गर्यौँ, उ राख्यौँ होइन, उ राख्यौँ। यसले माथि भनेअनुसार उमा चेन्ज गर्यौँ। उमा चेन्ज गरिसके पछाडि अयो जोड्नु पर्यो होइन। यसमा अयो जोड्दा के भयो त, प्लस अयो,
मेवयो।
मेवयो होला, मेवयो।
मेवयो भयो होइन।
अनि जोडियो दुइटा।
अब यो स्वर स्वर सँगै जोडियो भनेदेखि यो हराउँछ नि त होइन, यो अ हराउँछ, हराउँदाखेरि के भयो त, मेवयो भयो यसरी होइन। त्यस्तै मेउमा उनिका जोडियो होइन,
मेउनिका। मेउ।
मे उ हाम्रो चेन्ज भइसकेपछि आएको हो होइन, त्यसमा निक्का जोडियो होइन।
निकाल्यो।
निक्का हालेपछि अब यो फाच्छिम छैन यहाँ, फाच्छिम नभइसके पछाडि निक्का जोडिने भयो,
गर्नु मेउनिका। मास।
मेउ निक्का, पिरो भएकाले होइन। त्यस्तै अर्को छ थप्ता, थप्ताको के भयो, थवयो थौ निक्का।
निका।
अर्यप्ताको के भयो, अर्यवयो अर्य उ निक्का, गाह्रो भएकाले होइन। यसरी चाहिँ भयो। अब अरू कुराहरू जस्तै हेरौँ है त, छुप्ता, छुप्ताको के हुन्छ होला,
सुवयो।
छुयो।
그러니까.
छुप्ता
छुयो छुनिका।
छुवयो होइन। पहिला सुरुमा के गरियो, छुमा उ थप्यो, ब हटाएर उ थप्यो अनि अयो जोडियो होइन, अनि यसरी छुअयो भयो है त। त्यस्तै त्यसो भए थोप्ता, थोप्ता त हामीले अघि हेरिसक्यौँ। छुप्ता,
छुगयो।
छुप्ताको पहिला यसलाई हामीले छु अनि उ बनायौँ होइन, बलाई हटाएर उ बनाइसके पछाडि अब के हो, अयो जोडियो, छु अयो यसरी
सु अनि अयो। छुवयो।
भयो।
फुकाल्ने जोड्ने त हो, त्यस्तो गाह्रो हुँदैन है।
छुनिका।
ल त्यसो भए थरप्ताको एउटा सम्झिनु त ल। थरप्ता
हरवयो।
पहिला थ र अनि उ बनायो अनि अयो जोड्यौँ,
भयो।
थर भयो होइन, यसरी त भएको हो। ल अब उदाहरणमा छ छनुन अमनिरुल छाल थोवा थुर्यायो, म चाहिँ आमालाई राम्रोसँग सहयोग टक्र्याउँछु होइन। थोप्ता
भयो।
वा जुसयो।
थो ओ भयो अनि आयो जोडियो होइन, थोवा भयो। अब फेरि प्लस थुर्यायो पनि जोडियो होइन, थुर्यायो यसरी।
थुरियो।
सर एकचोटि फेरि भनिदिनु त। थोवा।
ल यो यहाँ के के छ त भन्दा जस्तो थोवा थुर्यायो होइन, थोवा थुर्यायो, यसमा कतिवटा जोडिएको छ भन्दा पहिला थोप्ता छ, अनि प्लस यसलाई चेन्ज गरेर के बनाएको छ?
ब काट्यो।
थो बनाएको छ होइन। अनि प्लस यसमा के गरिएको छ फेरि? थुरी अयो पनि जोडिएको छ नि त, अयो अयो आयो पनि जोडियो, अनि प्लस फेरि के गरियो? थुरी अयो पनि जोडियो रेस्पेक्ट फर्मलाई होइन। अब त्यस्तो गर्दाखेरि हाम्रो यो सुरुमा चेन्ज भएर थोप्ताबाट थो थो भयो होइन। अनि अयो जोड्दा के भयो त?
आयो।
थोआयो भयो। अब यसमा प्लस थुरिअयो जोड्दाखेरि थोवायो थुरिअयो नभनेर थोवा थुरिअयो, यो कटाएर के गरियो त? थोवा थुरिअयो, यसरी बनेको हो नि त। यो क्लियर भयो?
भयो सर।
उसलाई हटाएर रहेछ है सर।
हजुर भयो। आयो जोड्यो हटायो अनि ययो जोडेको क्या, थुरियो टक्राउनुको यो हटेपछि यो त दुइटा आउँदैन नि त।
दुईटा सँगै त्यसरी गर्दा अप्राकृतिक हुन्छ, त्यो किसिमको नियम छैन नि त होइन। त्यस्तो कन्डिसनमा सर्ट फर्ममा त्यसलाई अगाडि राखेर यो हटाएर लास्टकोमा मात्रै यो जोड्ने, बिचमा नजोडेर त्यसलाई चाहिँ अन्तिममा मात्रै जोड्ने होइन। त्यसरी चाहिँ भएको छ है त। ल, खिम्ची नुन मेवस मोत मक्केसयो होइन। खिम्ची चाहिँ एकदम पिरो भएको भएर खान नसक्ने रहेछ भन्दैछ होइन, नसकिने भयो भन्दैछ है त। कसरी आयो होला त यो?
मेप्ता।
मेप्ता प्लस के जोडियो यहाँ?
ओ।
मेवायो भन्नु।
आयो जोडियो कि अयो जोडियो?
अयो।
ओयो।
अ अयो।
अयो जोडियो होइन।
मेवयो मेवस।
सुरुमा मे अनि उ आयो होइन, ब हटाएर
उ
मेव।
उ प्लस अयो जोडिएपछि के भयो?
यो।
मेवयो भयो। अब यो अ चाहिँ यहाँ गाभिएपछि हराउँछ होइन, यो त सामान्य नियम भयो। यसरी चाहिँ मेवयो भएको हो नि त होइन। ल, त्यस्तै छे खोयाङ फोदा हाँगुकी थवयो, मेरो गाउँभन्दा कोरिया चाहिँ अझै गर्मी छ होइन। थप्तामा थउ प्लस अयो जोडियो होइन, थवयो। होन्जा खोङ्बु हामेन अर्यउनिका खाच्छी खोङ्बु हेयो। एक्लै पढ्दाखेरि चाहिँ के हुन्छ, गाह्रो अप्ठ्यारो हुने भएकाले सँगै पढौँ भनौँ होइन। अर्यप्ता, अर्यप्ता प्लस निक्का होइन,
अरब अरबनिका निक्का।
यो
निक्का।
कारणले।
का।
अर्य अनि यसलाई हामीले के गर्यौँ, उमा चेन्ज गर्यौँ होइन, ब हटाएर अर्य उ अनि सिधै निक्का,
ओ। हरियोनिका।
सकिएको त होइन, यति त हो। यसरी चाहिँ भएको छ है त। यसमा धेरै तनाव लिनु हुँदैन, सर सामान्य तरिकाले बुझ्दा पनि भइहाल्छ, त्यस्तो गाह्रो हुँदैन है। अब स फुल्क्युछिक, स अनियमित क्रिया कसरी हुन्छ भन्दा फाच्छिम स मौमुल मान्नामा थल्ला कान्दा। प्राय जसो यो कस्तो कन्डिसनमा चाहिँ हट्छ त, कसरी हुन्छ त भन्दा प्राय जसो स्वरवर्ण मिल्दाखेरि मात्रै यस्तो हुने भएको भएर लगभग सबैमा के छ त, यो स्वरवर्णसँग मिल्दाखेरि मात्रै हुने भन्ने नियम भएको भएर हामीलाई अलिकति सजिलै हुन्छ है।
हल्ल्याक्का फरक भनेको छ।
प्राय जसो हेर्नु
हट्नु।
हजुर, थाल्लाक भनेको चाहिँ हट्ने भनेको है, हट्ने। थाल्लाक हादा भनेको चाहिँ हट्ने, हान्दा हटाइन्छ होइन। जस्तै फाच्छिम स छ, त्यस पछाडि स्वरवर्ण आयो, नात्ता, नात्ता थियो, अब स्वरवर्ण पछाडि आयो जोड्नु पर्यो हामीले होइन।
एउटा कुरा सोध्नु थियो।
हजुर भन्नु न।
नेट स्लो भएर म अहिले केही 2 मिनट जति हेरिनँ। अनि त्यो थोप्टाको यो उनिकामा चाहिँ थो ऊ चाहिँ यो कसरी भएको थियो सर त्यो?
यो चाहिँ थोउनिका भन्नुभएको।
हजुर हजुर, सबैमा। हजुर हो।
यहाँनिर ए वे भनेको छ, यो अपवाद हो भनेर यसले, यो चाहिँ अपवाद, यहाँनिर यसले स्टार पनि दिएको छ होइन। यो भनेको चाहिँ के त भन्दा अरूभन्दा फरक तरिकाले चेन्ज हुने कुराहरू पनि छन् नि त यसमा त।
हजुर।
यो चाहिँ अपवादको रूपमा यसरी आउँछ है भन्न खोजेको है त।
ए।
मेप्तामा पनि त्यस्तै छ। मेप्तामा के छ त भन्दा मे व यो होइन, मे उ निक्का, यो थोवा एउटा मात्रै रहेछ है।
हजुर, थोप्टाको मात्र केही डिफ्रेन्ट देखेर।
यहाँ चाहिँ थोवयो हुनुपर्ने हो हाम्रो नियमले चाहिँ होइन।
वा हो नि त।
थोवयो हुनुपर्ने थियो, तर यो चाहिँ हुँदैन अरे, यो चाहिँ चेन्ज हुँदैन अरे, यसरी हुन्छ।
वा भयो।
यो चाहिँ फरक हो अरूभन्दा, यसमा चाहिँ नियमभन्दा बाहिरको छ है भनेर यहाँ लेखेकै छ है त।
ओ र आयो भने,
थोप्ता भनेको
ओ र आयो भने सधैँ आयो लाग्छ होइन र सर?
सधैँ लाग्नुपर्ने, तर अनियमित क्रियाहरूमा चाहिँ कति ठाउँमा त्योभन्दा फरक तरिकाले पनि लाग्छ। र यो
यहाँ पनि ऊ आएको भएर आयो लाग्यो होइन र? थोप ऊ थोक ऊ आयो नि त। अब त्यहाँदेखि आ आयो भने खाँदाको भने खायो, खाँदाको खा आयो भने त्यहाँमाथि खायो।
ओ र आ आउँदाखेरि चाहिँ वा।
अब मग्दा पाछिमा आयो भने चाहिँ अयो लाग्ने भन्ने होइन यसको नियम।
होइन, यो अहिले हामीले पढ्दै गरेको चाहिँ अनियमित क्रिया अन्तर्गतको कुराहरू हो। अब यो मक्तामा त यो त अनियमित क्रिया होइन नि त, यो त मक्ताको के हुने भयो, मगयो हुने भयो नि होइन,
अयो हो त्यस्तो। अनि दा खाँदाको आयो भने पहिला पढ्दा हामीले त्यसरी पढेको कि खाँदा आयो आयो भने आयो लाग्छ, अनि आ र ओमा चाहिँ सधैँ आयो लाग्छ।
मगयो। हामीले अघि पनि हामीले त्यो कुरा गऱ्यौँ, ओ र आ छ भने आयो हुन्छ होइन, त्योभन्दा बाहेकको कन्डिसनमा के हुन्छ, अयो हुन्छ।
हजुर।
अब कतिपय कन्डिसनमा हादामा छ भने चाहिँ हेयो हुन्छ होइन।
ए हो।
यो चाहिँ नर्मल नियम हो। अब अहिले हामीले पढ्दै गरेको चाहिँ नर्मल भन्दा फरक अनियमित क्रियाको बारेमा पढ्दैछौँ नि त। त्यसमा चाहिँ अनियमित क्रिया मध्येमा पनि यो थोप्ता चाहिँ यो यही नियममा पनि यो थोप्ता चाहिँ बसेन, यसले त्यही भनेको छ नि होइन, यो चाहिँ नियमभन्दा फरक भयो भन्न खोजेको है, अपवाद भयो थोप्ता चाहिँ। यही नियममा उसले भनेअनुसारै चेन्ज गर्नु हो भने पनि थोवयो हुनुपर्ने होइन, यसरी थोवयो हुनुपर्ने, तर यो चाहिँ अपवाद भइदियो नि त।
अ हुनुपर्ने।
त्यही चाहिँ हामीले सिक्न खोजेको है त। यहाँनिर थोवायो छ, पछाडि फेरि उनिकामा चाहिँ के छ, निक्का जोड्दाखेरि चाहिँ फेरि थौ निक्का नै छ। यसरी चाहिँ यो चाहिँ अलिक फरक छ भनेर हामीले बुझ्नु पर्यो है त। अब नात्ता, नात्ताको अर्थ के हो त?
होचो।
नात्ता भनेको होचो होइन,
निको हुनु।
सन्चो हुनु।
ना।
सन्चो।
सन्चो हुनु अथवा राम्रो हुनु होइन, राम्रो हुनु भन्ने हुन्छ, झन् राम्रो हुनु के। नात्ता भनेको चाहिँ एउटा निको हुनु भन्ने भयो।
निको भने राम्रै हो नि एक हिसाबले त।
यो निको हुनु भनेको बिराम निको हुनुमा बढी प्रयोग गरिने भयो। अनि अर्को के त, अब त्यसैलाई निको हुनुलाई चाहिँ हामीले अर्को अर्थमा निको भयो यो राम्रो भयो होइन भन्ने अर्थमा पनि प्रयोग गर्न सकिने भयो, राम्रो हुनु। अब यो निको हुनु भनेको चाहिँ बिराम निको हुनु भन्ने हुन्छ। राम्रो हुनु भनेको चाहिँ तपाईँले भने जस्तो निको काम भयो भन्ने अर्थमा भयो। अब यो हाम्रो नेपालीमा पनि निको भन्ने त प्रयोग हुँदैन, त्यो नर्मल्ली हामीले गाउँघरमा प्रयोग गरे तापनि राम्रो भयो अर्कै हो, निको भयो अर्कै हो नि त होइन। अब नात्तालाई चाहिँ स थल्लाक हुन्छ कति बेला भन्दा मौमसँग मिल्यो भने, स्वरवर्णसँग मिल्यो भने। अब स्वरवर्ण आउने त्योभन्दा पछाडि के हो त, आयो अथवा अयोमा होइन, अथवा आस असमा। नात्तामा आयो आयो भने सलाई हटाइदिने, सिधै के जोडिदिने, यहाँ आ छ नि होइन, अघि हामीले चर्चा गरेको विषय अनुसार ओ र आ मध्येको आ छ भनेपछि ना आयो भयो होइन सिधै। अब ना आस, ना आ स, यसरी चाहिँ चेन्ज भयो।
नाउन।
अब फुत्ता, फुत्ता भनेको के हो त?
सुनिनु, खन्याउनु।
दुइटै हुन्छ, फुल्नु सुनिनु पनि हुन्छ, हाल्नु खन्याउनु पनि हुन्छ। जस्तो तपाईँको यो कचौरा छ, कचौरामा तपाईँले खाना खाँदै गर्दा केही खानेकुराहरू यहाँनिर हाल्नुभयो भने त्यसलाई पनि फुत्ता भन्छ। फुवा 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 भन्छन् नि कोरियनहरूले होइन।
हो।
यो चाहिँ सुनिनु पनि भयो, खन्याउनु पनि भयो। त्यही स हटाउने फुत्तामा के छ, ओ पनि छैन आ पनि छैन होइन। दुइटै नभएपछि के गर्नु पर्यो, हामीले अयो प्रयोग गर्नु पर्यो। यहाँ अयो नै प्रयोग गरेको छ, फु अ स स होइन।
फु रह्यो। फु अस फु।
खन्याउनु।
खन्याउनु, खन्याउनु पनि हुन्छ, सुनिनु पनि हुन्छ, दुइटै हुन्छ है त।
भयो।
अब छत्ता भनेको के हो?
घोल्नु, ढुङ्गा खियाउनु होला सायद।
छत्ता भनेको घोल्नु चलाउनु भन्ने भयो होइन, हल्लाउनु भन्ने भयो, अर्को हल्लाउनु भन्ने भयो, एउटा घोल्नु भन्ने भयो।
हजुर।
अब यसमा पनि अयो जोड्नु पर्यो नि त, किन भन्दा ओ पनि छैन आ पनि छैन होइन, नभएपछि अयो जोड्यो। अयो जोड्दा के भयो, स्वरसँग मिल्यो, यहाँ स हट्यो, स हट्यो, के भयो, छ अयो भयो। यति त हो, छ अ स। छित्ता बनाउनु होइन, निर्माण गर्नु भन्ने भयो।
बनाउनु। हजुर।
त्यसमा पनि के भयो, ओ पनि छैन आ पनि छैन, छि अयो भयो होइन, अयो आयो, छि अस, यसरी चाहिँ बन्ने हो। अब उदाहरण हेरौँ।
सर, यो नात्ताको फेरि एकचोटि भन्नु नि त।
नात्ता भनेको बिराम निको हुनु अथवा कुनै पनि कुरा राम्रो हुनु होइन, दुईटा अर्थ दिन्छ त्यसमा। अब स छ, यो स को पछाडि स्वरवर्ण आउने बित्तिकै के हुने भयो? स गायब हुने भयो होइन, थाल्लाक हुने भयो, हराउने भयो। भनेपछि नात्ताको हामीले पहिला भिएसटी बनाउँछौँ, जुनसुकै पनि क्रिया परिवर्तन गर्दाखेरि त्यो सुरुमा आउने नुलाई चाहिँ हटाइन्छ होइन, नेपालीमा नु भन्ने कुरालाई चाहिँ के गरिन्छ? थाल्लाक गरिन्छ, हटाइन्छ सुरुमा। नात्ताको के भयो? नात्तामा पनि दा हटाएपछि नात मात्रै बाँकी रह्यो। अब यसमा के गर्नु पर्यो? आयो जोड्नु पर्ने। आयो जोड्दा के भयो? यहाँ माथि स्वर आउने बित्तिकै स गायब भयो होइन, अनि ना आयो भयो है त। क्लियर भयो?
हजुर।
ओके, यसरी भएको है त।
आ आ भन्नुभयो नि सरले, कसरी ओ र आ।
जस्तो नात्तामा हामीले यो स त हट्ने नि हो नि त, नियमै त्यो भएपछि माथि के बाँकी रह्यो?
स हटो।
ना रह्यो नि त बाँकी होइन, ना रहँदा आ छ नि,
ना रह्यो। ए हजुर हजुर, टक्क।
त्यो भएर चाहिँ आयो जोडिएको हो नि त पछाडि होइन।
त्यति हो भयो सर।
सर, यो छत्त भनेको खोज्नु हो?
छत्ता भनेको चाहिँ घोल्नु भन्ने भयो क्या, घोल्नु चलाउनु। जस्तो तपाईँले चाहिँ कलर मिक्स गर्दाखेरि घोल्नुहुन्छ नि यसरी,
हजुर हजुर।
त्यो घोल्नु पनि भयो एउटा। अर्को चाहिँ हल्लाउनु भन्ने भयो क्या, हल्लाउनु। जस्तो अब तपाईँले डुङ्गा खियाउँदा हल्लाउनु भयो भने हल्लाइयो नि त त्यो होइन, हल्लाउनुलाई पनि छत्ता भनेर भन्ने भयो कि। अनि छ यो भन्ने भयो, किन भन्दाखेरि छतमा यो स त हट्ने नि हो, यसको हिसाब गर्नै परेन। माथि बाँकी के रह्यो? छ बाँकी रह्यो। छ भनेको अ छ नि त होइन, ओ पनि होइन आ पनि होइन, अ छ भनेपछि अ यो लाग्ने हो। यसरी बुझ्दा भयो है त। ल त्यसो भए एक्जाम्पलहरू एक दुईवटा। यी यागुल मगुमेन पाल्ली नाउल कयो, यो औषधिलाई खायो भने छिटै निको हुने हो होइन, निको हुने कुरा हो। अब यसमा कसरी भयो त? ना उल कयो, ना उल कये यो होइन, निको हुने हो भनेपछि उल कयो भने के हो? उल कयो होइन, यो पनि एउटा ग्रामरै हो।
गरी हेर्नु फोटो।
नेवाला हुनु होइन, नेवाला हुनु भविष्यको कुरा भयो नि त। नात्ताको के भयो? नात्ता थियो तर हाम्रो यो माथि स्वरबाट आयो नि त होइन, स्वर आएपछि त स त हट्यो नि, यसरी चाहिँ यो भएको हो नि त होइन।
न उल।
खासमा यो नात्ता हो भब चाहिँ, तर माथि स्वरबाट आइसके पछाडि, त्योभन्दा पछाडि स्वरबाट आइसके पछाडि स गायब भएको हो। त्यस्तै अजेत फामे रामेनुल मक्को छात्तनी अलगुरी फस्सयो, हिजो चाउचाउलाई खाएर सुते अनि अनुहार चाहिँ सुन्नियो होइन, फुत्तालाई स गायब गरिदियो, त्यति त हो। कफी ए सल्थाङ्वा उयुरुल नक्को छौसेयो, कफीमा चाहिँ चिनी र दुधलाई राखेर चाहिँ घोल्नुहोस् होइन। छत्तामा उसेयो जोड्दा भवेल आइसकेपछि स हटेको छ, त्यही त हो। होयाङे थुर खामेन फुन छिबुल छिउर्यगो हाम्निदा, गाउँमा फर्की गयो भने चाहिँ ठुलो घरलाई चाहिँ छित्ता होइन निर्माण गर्नेछु बनाउनेछु भन्ने भयो। स हट्यो, ऊ आएको भएर छिउर्यगो हाम्निदा बनाउने विचार गर्छु। अब त्यस पछाडि ह फुल्क्युछिकको बारेमा छ होइन। ह चाहिँ कसरी फुल्क्युछिक हुन्छ त भन्दा फाच्छिम ह पछाडि चाहिँ न ल म ब यति चाँडा आउनु पर्यो है, न आउनु पर्यो, ल आउनु पर्यो, म र ब आउनु पर्यो। यति आयो भने चाहिँ यस्तो अवस्थामा के हुन्छ? ह थाल्ला कान्दा, यो चाहिँ हराउँछ होइन। खुरीको फाच्छिम ह वा आ अयोगा मान्नामेन मोउम इगा थे उन्दा भनेर भनेको छ। अब यो के भन्न खोज्यो त भन्दाखेरि यो बाहेक यो अपवाद, यो नियम पनि एउटा यो के अरे अनियमित क्रियाकै नियम हो। त्यसमा पनि त्यो नियममा पनि अझै अपवाद के छ त भन्दा छोत्था र नत्था चाहिँ त्योभन्दा फरक तरिकाले लाग्छ भनेर भनेको छ। जस्तै पालगात्था भनेको के त? रातो हुनु होइन।
रातो हुनु। हजुर।
रातो हुनुमा हामीले उन लगायौँ होइन, पालगान बनाउँदाखेरि कसरी चेन्ज भयो त भन्दा ह पछाडि आयो के? न आयो होइन, न आयो नि। न आउँदाखेरि ह गायब भयो, पाल्गा अनि न जोडियो, सक्यो। अब त्यस पछाडि पनि हसँग चाहिँ आयो र अयो पनि मिसियो भने होइन, जोडियो भने चाहिँ के हुने भयो भन्दा इगा हुँदा इ आउँछ अरे, भनेको एक्स्ट्रा इ चाहिँ थपिन्छ अरे यसरी है एउटा। भनेपछि साधारणतया पालगाथा होइन, पालगात्ता छ नि। अब यसमा अयो आयो जोड्दा नर्मल नियममा के हुन्थ्यो होला त? यसलाई नहेरिकन भन्दाखेरि
पाल गायो।
पालगा यो हुनु पर्थ्यो होला नि त होइन, आयो अयो जोड्दाखेरि अरू नियममा भएको भए। तर यसले के भन्यो, यो ह भएको कन्डिसनमा चाहिँ हामीले एउटा यो इ चाहिँ थप्नु पर्यो। भनेपछि यहाँ एउटा इ थपिदिएको मात्रै हो नि त, त्यसरी बनिएको हो नि त होइन। त्यस्तै
यी थपिँदा के भयो? पाल गेयो।
गेयो भयो नि त, गायोमा एउटा इ थप्यो अनि गेयो भयो कि, यसरी एउटा थप्ने हो, त्यति हो।
ए
हजुर।
हायात्थाको हायान बनाइयो सुरुमा।
अब म के भात खाने हो अब।
अब हाया यो हुनुपर्ने थियो हामीले नर्मली बुझ्दा चाहिँ, तर यसमा एउटा आई थपिदियो होइन।
आया।
हा आ यो हुनुपर्ने हामीले सोच्दाखेरि चाहिँ होइन, आयो जोड्दा, तर यो नियमले के भन्यो त भन्दा एउटा इ थपिदिए भन्यो, त्यति हो। हा ए यो भयो।
पछि चाहिँ जाँगर चल्यो होला त यो।
हजुर।
उता बोल्नु भएको होला, माइक अफ गरेर उता बोल्नु हुन्छ।
माइक चाहिँ भर्सक अफ गरिदिनु होला है।
भन्नुहुन्छ। सरी, अब छ भन्ठाने थिएँ।
त्यस्तै हुँदो रहेछ क्या बेला बेला।
ओके ओके ओके, ल। हायात्था भनेको सेतो हुनु होइन, यसलाई हायान बनाइयो सुरुमा, त्यस पछाडि हा या यो हुनु पर्थ्यो हाम्रो हिसाबले, तर यसमा एउटा इ थपियो।
हा भन्नु हो सर, हायात था भन्नु हो, हायात दा के?
हायात्था, था हुन्छ, था, हायात्था।
त्यो पछाडिको दलाई थ उच्चारण गरिदिने।
हजुर
पछाडिको दलाई थ उच्चारण गरिदिने।
थ आएपछि द थ हुन्छ।
हजुर हजुर, थ उच्चारण गरिदिने। अब यसमा जम्मा जम्मी एउटा यो इ जोड्ने मात्रै हो नियम, अरू केही होइन है त। त्यसलाई हटाउने, एउटा इ जोडिदिने, कति बेला भन्दा आयो अथवा अयो आएको कन्डिसनमा मात्रै है त। त्यस्तै फारात्थाको के भयो? फारान फारेयो। अतत्थाको के भयो? अत्तन अत्तेयो। खुरत्थाको के भयो? खुरन खुरेयो। छोत्थाको छोउन छोवायो भनौँ। के किन यस्तो भयो भन्दा यहाँ माथि उसले भनेकै छ, यो चाहिँ अपवादमा छ है, यो नियममा पनि यो चाहिँ लाग्दैन भन्ने भयो। नत्थाको के भयो? नहुन नहयो, यसरी चाहिँ बनेको छ है त। अब उदाहरण हेरौँ। खुसारामुल मान्नामेन अलगुरी पाल्गे जिन्दा, त्यो मान्छेलाई भेट्यो भने चाहिँ अनुहार चाहिँ रातो भइदिन्छ होइन, पाल्गे जिन्दा। त्यस्तै अर्कोमा छ नुनी ओनिका ओन सेसाङी हायो। यो हिउँ पर्यो भने चाहिँ ओन भनेको सबै होइन, टोटल भन्ने हुन्छ, सबै सेसाङ भनेको संसार भन्ने भयो होइन, दुनियाँ भन्ने भयो, त्यो चाहिँ के त सेतो हुन्छ भन्ने भयो होइन। त्यस्तै अर्को छ फारान हानुरुल फेग्याङरो छाल्याङुल हेत्ता। यो निलो आकाशको लाई चाहिँ ब्याकग्राउन्डको रूपमा चाहिँ फोटो खिचेँ अथवा भिडियो खिचेँ, जे होस् छायाङ्कन गरेँ भन्ने भयो होइन। त्यस्तै अर्को छ खोयाङ फाङमुन उन होइन, खोयाङ फाङमुनुन अत्तेसयो, गाउँको भ्रमण चाहिँ कस्तो भयो त भन्दा अझै नाल्सिका हुरिधनी ओनुल्दो खुरेयो।
सर, यो कति पेजको हो? म भर्खर मात्र जोइन भएको त्यो भएर।
यो चाहिँ त्यो बुकमा छैन, हामीले अर्कै ठाउँबाट अर्कै बुकबाट ल्याएर चाहिँ तपाईँहरूलाई बुझाउन खोजेको है त, त्यसमा चाहिँ यो छैन।
ए हजुर, म भर्खर मात्र जोइन भयो कि त्यही भएर बुकमा हेरेर
यो
हजुर हजुर, त्यो बुकमा चाहिँ छैन यो।
देखेन अनि।
यो 2025को हेर्नुभयो भने 15 पेजमा रहेछ क्या।
ए हस्, हुन्छ।
अहिले पढाउँदै गरेको?
यो चाहिँ 2026 कोमा छ होइन। यो चाहिँ कस्तो भने दुईटा बुक छ नि त, एउटा सिल्जन मोयखोसा भन्ने छ।
अँ, अँ, मसँग यही सिल्जन मरेको छ अहिले यो ठ्याक्कै मिल्यो क्या। यो ग्रामर हेर्दै गर्दा अस्ति मैले यसो हेरिरहेको थिएँ।
यो चाहिँ दुईटा छ, एउटा थानगी वानसङ भन्ने भयो होइन।
त्यो भनेको चाहिँ के छ नेपालीमा?
यो भनेको चाहिँ छोटो समयमा पुरा गर्ने भनेको, छोटो समय, थानगी भनेको छोटो समय, वानसङ भनेको पुरा गर्नु, छोटो समयमा पुरा गर्ने।
ए,
त्यसमा चाहिँ पाठहरू धेरै छ, अनि हामीले त्यो पढ्दाखेरि तपाईँले जताबाट घुमाएर क्वेसन सोधे पनि एन्सर दिन सकिने भएको भएर हामीले चाहिँ यो बुकलाई चुज गरे हो क्या।
ग्रामर त मिल्दो हो नि सबै होइन र?
ग्रामर मिल्छ, जस्तो सबै कुरा त्यसमा कतिवटा ग्रामर छैन होइन, त्यो ग्रामर हामी एक्स्ट्राबाट पढाउँछौँ।
उम्,
जस्तो यो त्यसमा छैन, त्यो बुकमा छैन भने हामी अर्को बुकबाट ल्याएर पनि तपाईँहरूलाई सिकाउने भएको भएर मेन चाहिँ पाठ चाहिँ पढ्नु पऱ्यो नि त, हामीले ग्रामर जानेर मात्रै पनि भएन।
उम्।
उसले चाहिँ कोरियाको संस्कृतिको बारेमा, संस्कारको बारेमा, इतिहासको बारेमा पनि सोधिदिने भएको भएर त्यो पाठ पनि चाहिने भएर चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने ग्रामर हामीले जसरी पनि तपाईँलाई सिकाउने नै भइहाल्यो, त्यो पाठ चाहिँ पढ्नै पर्छ भनेर हामीले त्यो बुकलाई चाहिँ चुज गरे हो है त। अब त्यस्तै ओनुल छोउन इरी सेङ्गिलका काथायो, आज चाहिँ राम्रो कुरा होइन, घटना भन्ने अर्थ हुन्छ, काम भन्ने भयो, काम अथवा घटना। अब काम राम्रो कुरा पोजिटिभमा आउँदा यो काम भयो, राम्रो कुरा भयो, नेगेटिभमा आउँदाखेरि चाहिँ घटना भन्ने भयो होइन। ओनुल छोउन इरी सेङ्गिलका काथायो,
समस्या पनि भन्छ नि सर नेगेटिभमा आउँदा।
समस्या घटना हजुर उत्पन्न हुन्छ जस्तो छ। खाबाङे थ नहुल मुलगनी इस्सयो, झोलामा अझ धेरै राख्ने सामान छ भनेर भन्यो है त।
यो नुनीको एकचोटि भनिदिन्छ, नुनी ओनिका भनिसकेपछि ओन
ओके।
सेसाङ्गी हासे हो।
नुनी भनेको नुन होइन, हिउँ, ओनिका आएकाले, ओन भनेको चाहिँ यो ओदाको ओन होइन कि, यसको अर्थ के पनि हुन्छ भन्दाखेरि यो चाहिँ पुरै भन्ने के, पुरै टोटल।
हजुर। ए, आएकाले आएकाले भन्ने भयो।
यहाँसम्म हिउँ आएकाले भन्ने भयो होइन, नुनी ओनिका हिउँ आएकाले।
अँ,
अब यो ओन सेसाङ भनेको छुट्टै भयो। ओन सेसाङ भनेको के त, ओन भनेको चाहिँ पुरै टोटल भन्न खोजेको के, सबै संसार चाहिँ सेतो हुन्छ होइन, भनेको हिउँ परेपछि सबैतिर सेतो मात्रै हुने भयो नि त, रुखमा पनि सेतै हुन्छ यसरी होइन, त्यो भन्न खोजेको।
अँ।
ओन सेसाङ भनेको चाहिँ यो ओदाको ओन होइन कि, यो चाहिँ सबै भन्न खोजेको है।
ए यो ए ओन सेसाङ चाहिँ एउटा शब्द रहेछ नि।
हजुर हजुर, ओन सेसाङ।
त्यो भएर मैले बुझिनँ कि नभए ओन भनेको चाहिँ।
सर यो हायानबाट हाय हो नि, एकचोटि यो हायानको फेरि एकचोटि भनिदिनु त।
ओके ओके भनिदिन्छु म, यसले त ह्याङ बनाउँछ नै अलिअलि होइन।
हाय
ल जस्तो यहाँ माथि हामीले अघि पनि हेरेका थियौँ, हायाथा भन्ने होइन, यसको भव सेतो हुनु,
पुरै ह्याङ बनायो।
आएका।
सेतो हुनु। अब यो चाहिँ के भयो त भन्दा यहाँनिर अयो आयो आउँदाखेरि यसलाई एउटा इ चाहिँ थपिन्छ, प्लस गरिन्छ भनेर नियमले भन्छ। के गरिन्छ अरे, हसँग चाहिँ आ अयो गा मान्नामेन भेटियो भने चाहिँ मौम इ गा ओन्दा, यो चाहिँ एउटा आउँछ, एक्स्ट्रा आउँछ भन्ने कुरा हो के। कसरी आयो त भन्दा हायाथा थियो, हायाथा थियो, अब यसमा चाहिँ एउटा इ जोडियो र यो बनाइएको छ, हाये यो बनाइयो के है, बुझ्नुभयो?
आए हो। अँ,
हस् सर।
बुझ्यो।
त्यो सेतो त हायान बुझेको, यो हायात भनेर।
अयो आयोमा चाहिँ हाये यो हो, सेतो मात्रै भन्नु पर्यो भने चाहिँ हायान बनाउने हो।
हजुर।
तपाईँले भनेको हायान यहाँ छ नि त, उन अथवा नुनमा चाहिँ
हजुर।
निका भने भएकाले भन्ने पनि अर्थ जनाउँदैन सर?
निक्का भनेको भएकाले, कारणले भयो नि त,
अनि ओनिका नुन आएकाले भन्ने भयो।
भयो भयो नुन आएकाले होइन, हिउँ आएकाले अथवा हिउँ परेकाले चाहिँ ओन सेसाङ्गी भनेको चाहिँ पुरै संसार चाहिँ, पुरै दुनियाँ चाहिँ सेतो छ भनेको हो नि त होइन, यसरी भएको है त।
अँ, उम्।
ल हामीले यो फुलग्युसिकको नियमहरू पढ्यौँ, यति नै हो, धेरै पनि छैन नि त नियम त। कसरी भयो भन्ने कुरा अलिकति जिज्ञासा हुँदाखेरि यति हो क्या। यो तपाईँहरूलाई म यो किताब नहुने साथीहरूलाई म पठाइदिन्छु होइन, यो अरूतिर सेयर गर्न चाहिँ मिल्दैन। किन मिल्दैन भन्दा यो छजाक्वन भन्ने हुन्छ। छजाक्वन भनेको यो लेखकको अधिकार, कपिराइट। अब यहाँ कपिराइट छ होइन, यो हामीले खासमा सार्वजनिक पब्लिक गर्न मिल्दैन। तपाईँहरूलाई म पठाउन चाहिँ पठाइदिन्छु। यहाँनिर यो नम्बर छ नि, यो नम्बर मेरो नाममा दर्ता छ नि त होइन। अब यो कतै भेटायो भने उसले सिधै मलाई पक्रिने हो क्या। त्यो भएको भएर अलिकति डरमर्दो हुन्छ है।
मलाई पनि लगाइदिनुहोस् है सर।
हजुर हुन्छ हुन्छ।
मलाई
ल यसलाई म यो हटाएर पठाइदिन्छु है त। यो
ए ग्रुप तपाईँले ग्रुपमै मात्रै पठाउने हो कि अरूलाई चाहिँ यो मेसेन्जरहरूमा पठाउनुहुन्छ सर, के हो कसो?
होइन यस्तो के तपाईँलाई अब एक एकजनालाई पठाउनु मलाई गाह्रो हुने भएको भएर ग्रुप बनाएको हो नि त होइन।
उम्,
ग्रुपमै पठाउने हो।
फेरि कसले तपाईँले मेसेज पठाउनुहुन्छ, तल 60 जना मुनि गयो भने मैले कहिले चेक गरिसक्नु होइन। त्यो भएर ग्रुपमा पठाएपछि त एकै ठाउँ भयो नि त, त्यो भएर है त।
उम्, उम्।
म अहिले यो क्लास सक्ने बित्तिकै तपाईँहरूलाई पठाइदिन्छु यो।
त्यो ग्रुपमा पनि कहाँ माथि माथि पुग्छ क्या, अनि मेसेजै कहिले त हेर्नै भेट्दैन नि त।
ल ग्रुपको सम्म त बरु हेर्न सकिन्छ नि त।
डाउनलोड गर्ने।
यो चाहिँ मलाई सजिलो होस् भनेर हो। अब एक एकजनासँग गर्दाखेरि
हो, सरलाई गाह्रो हुन्छ एक एकजनालाई गर्दाखेरि त।
गाह्रो हुन्छ नि त।
ग्रुपमा त एकचोटि हालिदिँदा सबैलाई भन्नु त।
पेज नम्बर 17 है। ल अब फर भनेर भनेको छ यसले होइन, को लागि। आम्मारी थुइमारे मोक्चक इरानुन गसुल नाथानेनुन फ्योनिदा होइन। अगाडिको कुरा चाहिँ पछाडिको उद्देश्यको रूपलाई चाहिँ होइन देखाउने बेलामा चाहिँ त्यसको अभिव्यक्ति गर्दाखेरि प्रयोग गरिन्छ भनेर भनेको छ। त्यसमध्येमा तिनवटा कुरा छन्, जस्तै गी उये अथवा गी उयेस, यो दुइटै जुन आए पनि एउटै कुरा हो। गी उये भए पनि सेम हो, उयेस भए पनि सेम हो है त। अनि अर्को छ रियगो, उर्यगो अथवा रियगो, अनि रिय मात्रै भन्ने। अब यसमा के भनेको छ, खादा ओदा थानिदा ए छुरो सायो, यो चाहिँ प्राय जसो खादा ओदा र थानिदामा प्रयोग हुन्छ भनेर भनेको छ। उदाहरणको रूपमा हेरौँ, छिङ्गु एगे छुगी उयेस होइन, साथीलाई दिनको लागि, फर भनेको छ नि त होइन, दिनको लागि खेइ खुरुल मान्दुरसयो, केकलाई चाहिँ बनाए। त्यस्तै अर्कोमा छ अम्मा एगे छुर्यगो एपुन ओसुल सासयो, आमालाई दिने विचारले होइन, दिने विचारले भनेको कुनै पनि काम गर्ने विचार भनेको को लागि नै हो भन्ने अर्थ हुन्छ है त, को लागि नै हो, यो तिनटैको अर्थ एउटै भयो। त्यस्तै अर्को छ रियमा चाहिँ के त भन्दाखेरि छनुन हाङ्गुगरु फेउर सेन्थै खाम्निदा, म चाहिँ कोरियन भाषालाई सिक्न को लागि नै हो नि त होइन, र मात्रै भए पनि को लागि नै भन्ने भयो, फर नै भयो। खाम्निदा होइन, वासुम्निदा, थानिम्निदा जे लगाए पनि भयो। र प्राय जसो यस्तो कन्डिसनमा चाहिँ खादा ओदा थानिदा प्राय आउँछ भनेको छ। सबै 100% चाहिँ होइन, धेरै जसो कन्डिसनमा चाहिँ यही हुन्छ भन्ने कुरा भयो है त। अब
यो तिनवटाको अर्थ सबै एउटै फर भन्ने हो सर, जस्तै स र गो को लागि।
एउटै को लागि भन्ने नै हो, को लागि नै हो हजुर।
तर यो फेउदामा नि फे हाङ्गुकमाल फेगी उइएस पनि लगाउँदा हुन्छ है।
फेउगी उयेसा बनाउन मिल्छ। जस्तै
फेउगी।
छनुन
अँ।
हाङ्गुअरुल फेउगी उयेसा, उयेसा सेन्थै खाम्निदा, यो गर्न पनि मिल्यो। फेउर्यगो, फेउर्यगो नेउ के अरे सिक्ने विचारले होइन, सिक्नको लागि, त्यो पनि गर्न मिल्यो नि त। अब किनभने होइन, किनभनेमा कतिवटा छन् because होइन, आस अस उनिक्का गित्ते मुने नुरागो उरोइने होइन, उरोइने छ। अब यो चाहिँ कारणै हो होइन, बिकाउजै हो, तर यसमा फरक अर्थ चाहिँ हुन सक्छ, कारण चाहिँ कारणै हो भन्ने भयो। जस्तै नाल्सिका छुअस, मौसम चाहिँ जाडो भएकाले होइन, जाडो भएर अथवा भएकाले, अर्थ एउटै हो नेपालीमा। तातो थान ओसुल इबस्सयो, तातो कपडालाई होइन, न्यानो कपडालाई चाहिँ लगाएँ भन्ने भयो। अब अर्को इक्जाम्पलमा छ छागा माखी निक्का छियाछरुल थासे हो, गाडी जाम हुने भएकाले छियाछर मेट्रोलाई चाहिँ चढ्नुहोस् भनेर भन्यो होइन, कारणै हो।
ए हो।
त्यस्तै गित्ते मुने पनि कारणै भयो। यी यङवानुन आइदुरी।
अँ, मेरो यहाँ क्लास छ कि।
माइक चाहिँ अफ गरेर बोलिदिनु भयो भने राम्रो हुन्थ्यो है त। ल, यी यङवानुन आइदुरी नाओगी तेमुने इन्कीका मानायो। यसमा चाहिँ के त, यो चलचित्र चाहिँ आइदुरी होइन, बच्चाहरू आएकोले त्यसको कारणले चाहिँ लोकप्रियता धेरै छ भनेर भन्ने भयो होइन। आइदोल, आइदोल रहेछ है, आइदुरी होइन आइदोल चाहिँ रहेछ है त, आइडल।
आइडोल होइन र? आइडल। हजुर।
आइदुल भएकोमा चाहिँ बच्चाहरू हुन्थ्यो, आइदोल चाहिँ रहेछ है त। ल
यो त कन्फ्युज कन्फ्युज हुने त एउटै पो अर्थ बुझिने रहेछ।
ल, नुरागो भनेको चाहिँ के हो त भन्दा कारण चाहिँ कारणै हो, तर यो प्रयोग गरे पछाडि यसको परिणाम चाहिँ कस्तो हुन्छ कि चाहिँ दुःख पाउने किसिमको हुन्छ, कुनै न कुनै हिसाबले नेगेटिभ अर्थ दिन्छ होइन।
नेगेटिभ।
जस्तै अजेत फामे हिजो बेलुका चाहिँ यङवारुल फोनुरागो छामुल मोछात्ता, हिजो चाहिँ चलचित्र हेरेको कारणले सुत्न सकिनँ भनौँ होइन। सुत्न नसकेपछि त यो त नेगेटिभमा आयो नि त, र नुरागो चाहिँ नेगेटिभमा आउँछ भन्ने कुरा पनि सम्झिराख्नु होला। उरो इनेछ होइन, अझै ओन नुनुरो इने ख्योथोङ सागोगा फाल्छङ हेत्ता, हिजो आएको हिउँको कारणले चाहिँ सवारी दुर्घटना होइन, यातायातको दुर्घटना चाहिँ उत्पन्न भयो। अब यो उरो इनेसा चाहिँ कस्तो कन्डिसनमा आउँछ त भन्दाखेरि इन्हे अथवा इनेसा जे लेखे पनि एउटै कुरा हो। यो चाहिँ प्राय समाचारतिर होइन, औपचारिक कुराहरूमा बढी प्रयोग हुन्छ है त। औपचारिक कुराहरूमा, समाचारमा, लेखमा होइन, त्यस्तो कुरामा बढी प्रयोग हुन्छ। यसलाई हामी पछि डिटेलमा फेरि पढ्छौँ। हामीले त्यो तपाईँहरूलाई मैले पठाएको छु नि सामदाङ्गे र सादाङ्गेको ग्रामरको पिडिएफ, त्यसलाई हामीले फेरि पढ्छौँ है त। त्यसमा डिटेल छ, मजाले पढ्छौँ।
रागो मात्रै भन्नु भने त भनेको भन्ने मात्रै हुँदैन सर।
रागो भनेको चाहिँ, रागो हादा भनेको चाहिँ आदेश गर्ने कन्डिसनमा होइन, रागो हादा।
खारागो खारागो भन्छ नि।
खारागो भनेको फानमाल भयो होइन।
जा भनेर
यो चाहिँ भनेर भन्नु, तर के त आदेशात्मक अवस्थामा होइन,
खारागो मथुरा।
जा भनेको
आदेश दिने,
आदेश दिँदा पनि रागो भन्ने हो।
सुनिन भनेर।
आदेश हो। रागो भनेको चाहिँ आदेश हो प्राय गरेर है, कुनै कुरा अराउने बेलामा यसलाई प्रयोग गरिन्छ। मगुरागो, खारागो होइन, हारागो भन्छ नि त। यो के हो त, सबै आदेशात्मक कुराहरू यसमा प्रयोग हुन्छ है त।
भनेको भन्ने अर्थ लाग्छ होइन।
भनेको चाहिँ हो, तर आदेश नै दिएको हुन्छ क्या त्यहाँ। तपाईँले जुनसुकै कुरालाई उदाहरणको रूपमा लिनुभयो भने पनि रागो आधा भनिसकेपछि कुनै न कुनै
सर यो रागो आधा भनेको कसैले भनेर भन्नुभयो भन्ने अर्थमा बुझिन्छ नि सर, होइन? त्यस्तै सुने जस्तो लाग्यो मलाई।
यो पनि इन्डाइरेक्ट स्पिच अन्तर्गत पर्छ। यसको बारेमा छुट्टै पछाडि छ होइन, डिटेलमा भएको भएर यसलाई फेरि पढ्छौँ हामीले।
हजुर। ओके सर। ए हजुर।
यसको समग्रमा यति बुझ्नु पर्यो, यो चाहिँ आदेश गर्दाखेरि प्रयोग हुन्छ बढी यो शब्द भन्ने बुझ्नुभयो भने भयो अहिलेलाई। पछि हामीले यसमा पनि पढ्छौँ अनि अर्को हाम्रो ग्रामरको 3 र 4 लेभलकोमा पनि फेरि डिटेलमा पढेर मात्रै अगाडि बढ्छौँ है त। अब फिन खाने यो क्विज हेरौँ है त। क्विजले भन्छ खाच्छी थुङ सानुल हल्कायो सँगै ट्रेकिङ गरौँ त भन्दाखेरि नाले भन्छ छिगमुन फिगा नेल हाप्सिदा,
ओनिका।
ओन्निका।
उनका।
भर्खर उनीको।
आएकाले होइन, कारणले। ओमेन आयो भने ओगो आएर ओजिमान आए तापनि। अब यहाँ के हुन्थ्यो, ओजिमान लाउनु परेको भए कस्तो बन्थ्यो होला त यो? छिगुमुन फिगा ओजिमान कोक हाप्सिदा होइन, अथवा ओनुरुन फिगा ओजिमान थुङसानुल हाप्सिदा भन्न सकिन्थ्यो होइन। यसरी चाहिँ प्रयोग गर्न सकिने हो। ल अब त्यस पछाडि हाम्रो अर्को आयो है त।
हुन्छ।
यो छोङ्गल फ्योयन भनेको चाहिँ अन्तिममा आउने अभिव्यक्ति भनेको, जस्तो वाक्य टुङ्ग्याउँदाखेरि के केले टुङ्ग्याउने त, कसरी टुङ्ग्याउने त भन्ने बारेमा छ। छोङ्गल फ्योयनुन हान मुन्जाङ्गुल कुन्नेल ते सुनुन मारिदा। यो एउटा वाक्यलाई टुङ्ग्याउँदाखेरि चाहिँ लेख्ने अथवा प्रयोग गर्ने कुरा हो भनेर भनिसके पछाडि अब सिजे भनेको काल भयो, कालमा यन्जे भनेको वर्तमान काल, ख्वाग भनेको भूत, मिरे भनेको भविष्य होइन, फ्युचर। अब यसलाई कसरी हामीले टुङ्ग्याउने त वाक्यलाई भन्दाखेरि एउटा आयो अयोले टुङ्ग्याउने, अर्को बनिदा सुनिदाले टुङ्ग्याउने, अर्को यसैलाई अब पास्टमा बनाउँदाखेरि आशय अशयले गर्ने होइन, अनि फ्युचरमा गर्दा उल्केयो अथवा उल्गसिदाले गर्ने, यति मात्रै हो। र उदाहरण हेरौँ, छिगुम हाक्यो खायो, अहिले विद्यालयमा जान्छु। खादालाई के गरिदियो, हामीले अघि पनि भनेको थियौँ, ओ र आ आएको कन्डिसनमा आयो हुने भयो होइन।
आयो।
अब यहाँ के छ, खादा छ, खादालाई भिएसटी बनाउँदा खा मात्रै भयो।
आयो।
अनि खायो प्लस आयो भइसके पछाडि खायो, खा प्लस आयो भयो भने
खायो। खायो।
यो स्वर स्वर मिलो भने एउटा मात्रै बस्छ नि त होइन, खायो भयो है त। त्यस्तै अर्कोमा छ योजुम मुनवा सेन्टएस थेक्वान्दोरुल फेउम्निदा। आजभोलि चाहिँ मुनवा सेन्टरबाट चाहिँ के गर्छु, तेक्वान्दोलाई खेल्छु होइन, फेउदा सिक्छु, फेउदा सिक्नु, फेउदामा बनिदा लाग्यो, हामीले भिएसटी बनाउँदा फेउ भयो, फेउ प्लस बनिदा लगाउँदाखेरि के भयो त,
यो
फे उम निदा भयो होइन, यसरी भएको है त। ल। अब त्यस्तै अर्कोमा छ, अब यसैलाई पास्ट बनाउँदा के गर्ने त भन्दा हाङ्गुन छाङ्न्याने वासयो, कोरिया चाहिँ गत वर्षमा होइन आए, अघिल्लो वर्ष आए भन्ने भयो। ओदा, ओदामा के छ, हामीले पहिला दा कटाएर ओलाई भिएसटी बनाउँछौँ, ओमा ओ छ होइन, ओ र आ मध्येको ओ छ।
आ जोड्यो।
वास।
अब आयो थप्नु पर्यो होइन, यसमा हामीले आयो थप्नु पर्ने।
गर्दा वायो भयो, पास्टमा वास।
यसलाई पास्ट बनाउँदा तल दुईटा स झुन्ड्याइदिएपछि आशयो भयो होइन। ओदा प्लस आयो के भयो, वायो भयो होइन, वायो, वायोमा यसलाई पास्ट बनाउँदा के भयो, वासयो भयो, वासयो। यसरी चाहिँ भएको छ है त।
सर, यो छाङ्न्यानीलाई यो क को उच्चारण चाहिँ ङ गर्ने हो छाङ्न्यानी?
हो, ङ गर्ने हो। यो गदेखि पछाडि नआएको कन्डिसनमा गको उच्चारण चाहिँ ङमा परिवर्तन हुन्छ। जस्तै
हानगुक।
अब यो म आउँदा पनि के भयो, गको उच्चारण ङमै परिवर्तन हुन्छ, हानमाल।
माल।
अब यो ङ हुने भयो क्या। उच्चारणको नियममा यो कुराहरू धेरै ठाउँमा छ होइन। ल हानगुङमाल भन्नु पर्यो, छाङन्यन भन्नु पर्यो। त्यस्तै अर्को छ ओनुल आछिमे फाबुल मगस्सयो, आज बिहान भातलाई खाएँ होइन, मक्ताको मगस्सयो,
मग।
मगत्ता। अब हामीले फ्युचर बनाउनु पर्यो, मिरे बनाउँदाखेरि चाहिँ उल्केयो अथवा उल्गसिदा बनाउनु पर्ने हुन्छ। नेइल उन्दो उन ए, म्यङदोङे होइन, म्यङदोङ भन्ने ठाउँको नाम हो, म्यङदोङे खालकयो जाने हो होइन, उल्कयो थप्यो खादामा। फाच्छिम भएको भए उल्कयो हुन्थ्यो, अब यहाँ फाच्छिम नभएको भएर ल कयो थप्यो होइन, खा प्लस ल कयो
गयो खल्कयो।
खाल कयो भयो है त। त्यस्तै अर्को थाउम जुए छेजुदोए खाल गसिमनिदा, अर्को हप्तामा चाहिँ छेजुदोमा जाने कुरा हो भनेर। अब यो दुईटा चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि यो प्रायः जसो इन्फर्मलमा प्रयोग हुने भयो, यो चाहिँ प्रायः समाचारतिर होइन, त्यस्तो बेलामा फर्मल तरिकाले प्रयोग गर्दा चाहिँ गसिमनिदा प्रयोग गरिन्छ है त। अब उल्कयो र उल्केयोको फरक के छ त भन्ने बारेमा दिएको छ होइन।
यसमा उल्कयो र उल्गसिदा गसिम्निदा होइन, यो एउटा भयो। अनि अर्को के भयो त उल्केयो र गेसुम्निदा भन्ने हुन्छ भनेर भनेको छ। खाथुन जम चाहिँ के हो त भन्दा मिरे खेवेक तोनुन उइजिरुल मारहाल्ते सुन्दा। मिरे खेवेक भने खेवेक भनेको के हो त भन्दा भविष्यको योजना अथवा उइजी भनेको इच्छा शक्ति होइन, आफ्नो इच्छा चाहना व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। अब फरक कुरा चाहिँ के छ त भन्दाखेरि थुन्नुन सारामुगा साङ्गन अप्सी छासिने खेवेगुल मारहाल्ते सुन्दा। यो कयो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिने रहेछ त भन्दा सुन्ने मान्छेसँग चाहिँ कुनै पनि अर्थ नराखिकन, मतलबै नराखिकन होइन, साङ्गन अप्ता भनेको मतलब नहुनु, छासिने भनेको आफ्नो योजनालाई चाहिँ कुरा गर्ने बेलामा चाहिँ उल्कयो प्रयोग गरिने भयो होइन, उल्गसिदा प्रयोग गरिने भयो। तर सुन्ने मान्छेसँग पनि सल्लाह गर्नुपर्ने अवस्था छ होइन भनेदेखि त्यस्तो कन्डिसन उसँग पनि सम्बन्ध छ भने चाहिँ त्यस्तो अवस्थामा उल्केयो अथवा गेसुम्निदा भन्ने प्रयोग गरिँदो रहेछ। जस्तै थुन्नुन सारामुगा ख्वान्गे इन्नुन गसुल माहाल्ते सुन्दा। सुन्ने मान्छेसँग चाहिँ के त सम्बन्ध भएको कुरालाई भन्दाखेरि चाहिँ प्रयोग गरिने भयो। जस्तै थुन्नुन सारामुगा हमके खेलचङ हागन याक्सो घान गत। सुन्ने मान्छेसँग चाहिँ सँगै कुनै निर्णय गर्नुपर्ने छ अथवा चाहिँ कुनै याक्सोक गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ उल्केयो अथवा गेसयो गेसुम्निदा प्रयोग गर्ने भइयो है त। यति नै फरक हो भनेर यसले फरकको कुरा पनि यहाँ दिएको छ है त।
सुन्ने मान्छे भनेको सेकेन्ड पर्सन नहुँदा भनेको कस्तो हो?
जस्तै तपाईँ र म गफ गर्दैछौँ होइन, म एउटा पर्सन भएँ, तपाईँ अर्को पर्सन हुनुभयो।
अँ, अँ,
मैले गफ गरेको सुन्ने त मान्छे चाहियो नि त एउटा, त्यो चाहिँ सुन्ने मान्छे तपाईँ हुनुभयो।
अँ,
मैले गफ गरेको बेलामा सुन्ने मान्छे तपाईँ हुनुभयो होइन। हो, त्यति बेला तपाईँ र म दुईजनाकै लागि कुनै सल्लाह गर्नु छ भने उल्केयो अथवा गेस सुम्निदा प्रयोग गर्नु पर्यो।
अँ, के हो?
मेरो मात्रै कुरा भन्नु छ भने म यसो गर्छु त्यसो गर्ने कुरा हो भन्दाखेरि तपाईँसँग मतलब नभएको कुरामा तपाईँले मलाई सोध्नुभयो तपाईँ चाहिँ छेजुदो कहिले जानुहुन्छ भन्नुभयो भने छनुन थाउमुजुए छेजुदो खालकयो भन्न सकिने भयो होइन, अथवा खाल गसिदा गसिम्निदा भन्न सक्ने भयो मैले।
अँ,
त्यसमा तपाईँसँग सम्बन्ध भएन होइन।
अँ,
अब तपाईँ र म दुईजनै जानुपर्ने भयो भनेदेखि अथवा तपाईँलाई मैले भेट्न जानुपर्ने छ, तपाईँ कतै हुनुहुन्छ, मैले चाहिँ यल्तुसे खागेसुम्निदा 12 बजे चाहिँ म तपाईँलाई भेट्न जान्छु भन्दाखेरि म तपाईँलाई भेट्न गएँ भने त तपाईँ पनि सम्बन्धित हुनुभयो नि त होइन। त्यस्तो कन्डिसनमा के गर्नु पर्यो?
अँ।
छनुन यल्तुसिए मान्ना र खागे सुम्निदा अथवा खाल के यो भन्नु पर्यो।
ए, मैले त के सोचेँ भने यो सुन्ने मान्छे नहुँदा भनेको चाहिँ एक्लै भूत भुताउँदा भन्ने कुरो रहेछ। सुन्ने मान्छे हुँदा चाहिँ अर्को साथी भएको बेला भन्ने रहेछ भन्ने जस्तो बुझेँ क्या।
यस्तो अब एक्लै बोल्ने भन्ने कुरा चाहिँ हामीले कहिले पनि सिकिँदैन। त्यो चाहिँ गीत गाउँदा गुनगुनाउने कुरालाई भन्ने कुरा कहिलेकाहीँ सिकिने भए तापनि यो बोलीचालीको यो ग्रामरहरूको कन्टेस्टमा चाहिँ कहिल्यै पनि एक्लै बोल्ने भन्ने हुँदैन। कोही न कोही चाहियो क्या बोल्नलाई होइन। त्यो भएको भएर त्यो कुरालाई चाहिँ दिमागबाट छिवजुसेयो।
अँ। ए, अरूसँग सम्बन्ध नभएको भन्ने बुझ्नु पर्यो होइन?
अरूसँग सम्बन्ध नभएको मात्रै, जस्तो यसमा एक्लै बोल्ने होइन कि मैले मेरो मात्रै काम गर्ने कुरामा, जस्तो नेपाल कहिले जान्छस् हौ भनेर कसैले मलाई सोध्यो भने छनुन ने नेपालदो खालकयो भन्छु।
अँ, ल। अँ,
म जाने, म एक्लै जाने हो, उसँग चाहिँ कुनै पनि सम्बन्ध भएन त्यो कुरा होइन। गफ चाहिँ दुईजनै गर्ने, तर सम्बन्ध चाहिँ उसँग छैन नि त त्यो कुराको होइन। म नेपाल जाउँ कि नजाउँ कि उसँग कुनै मतलब छ त?
मतलब होइन।
छैन। हो, त्यो कारणले चाहिँ यसरी प्रयोग गर्ने भनेर भनेको छ है त। ल, अब यहाँनिर फेरि आयो के त फोजन संरक्षण, छिनेङ भनेको कन्टिन्यू होइन, अनि युजी कायम राख्ने। यो के हो त भन्दाखेरि कुनै पनि कुरा संरक्षण गर्न, अगाडि बढ्न, छिनेङ भनेको अगाडि बढ्न भन्ने कुरा भयो। अनि युजी भनेको त्यसलाई कन्टिन्यू कायम राख्नलाई चाहिँ कुन कुन ग्रामर प्रयोग गरिन्छ त भन्दाखेरि यहाँनिर तिनवटा कुरा दिएको छ। फोजन संरक्षण गर्नको लागि चाहिँ आ अ नत्था अथवा थुदा प्रयोग गर्ने, छिनेङको लागि चाहिँ केही गर्दै गरेको कन्डिसन छ भने चाहिँ गोइत्ता भनेर प्रयोग गर्ने, हागो इसयो भन्ने हामीले धेरै प्रयोग गर्छौँ। त्यस्तै युजी भनेको त्यसलाई मेन्टेन राख्न, कायम राख्न होइन, केही भइरहेको छ भन्ने कुरालाई कायम राख्नको लागि चाहिँ आ इत्ता होइन, यो चाहिँ भइराखेको छ है अहिले भन्नको अर्थ फुल फुलिराखेको छ अथवा म चाहिँ पुगिसकेको छु भन्नु पर्यो भने म पुगेर त्यहाँ कन्टिन्यू हुने कन्डिसन, त्यो चाहिँ अब त्यहाँ भइराख्ने भन्ने कन्डिसनमा चाहिँ त्यसलाई चाहिँ युजी भन्ने भइयो। छिनेङ भनेको चाहिँ कुनै काम गरिराख्ने अवस्था, जस्तो तपाईँ काम गर्दै हुनुहुन्छ, खुन्मु छिनेङ चुङ इम्निदा होइन, काम गर्दै गरेको अवस्था भयो। यो कुरा चाहिँ अब हामीले इक्जाम्पलबाट हेरौँ है त। जस्तो फोजन संरक्षण भनेको चाहिँ कस्तो त भन्दा कुनै कुरा लगेर त्यसलाई संरक्षित गरेर राख्ने। अत्तन हेङ्गुइरुल हान साङथेगा खेसक युजी थोइरन गसुल फ्योयन हान्दा भनेको कुनै पनि गतिविधि गरेको होइन, के त त्यो अवस्था चाहिँ लगातार रूपमा चाहिँ कन्टिन्यू कायम हुने कुरालाई अभिव्यक्ति गर्दाखेरि त्यसलाई चाहिँ संरक्षण गरिँदाखेरि प्रयोग हुन्छ भनेर भनेको छ। जस्तै छाङ मुनुल य र नआश्रय थुअश्रय होइन, छाङ मुनुल य र थुअश्रय भन्दा पनि भयो, नआश्रय भन्दा पनि भयो। अब यो चाहिँ खोलियो नि, ढोका अथवा झ्याल थियो यहाँनिर, यो मैले खोलेँ, खोलिसके पछाडि यो खोलेको अवस्थामा छ है भन्नु पर्यो भने अब त्यति बेला चाहिँ य र नआश्रय अथवा य र थुअश्रय भन्यो। अब त्यो खोलिएकै कन्डिसनमा छ, त्यसलाई चाहिँ खोलेकै अवस्थामा संरक्षण गरियो भन्ने भयो। यहाँ के भनेको छ, छाङ मुनुल यल्दा प्लस छिगुम्दो यल्य इत्ता, झ्याल खोलियो, खोलेर अहिले पनि के त खोलिरहेकै अवस्थामा छ भनेर भन्दाखेरि त्यो चाहिँ संरक्षित भयो भन्ने भयो। अब तपाईँलाई यो संरक्षण के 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 कुराले ह्याङ भयो भने यतातिर टेन्सनै नलिनु, के गर्ने, आ अनथा भनेको चाहिँ कुनै कुरा गरेर राख्ने भन्ने सम्झिनु भयो भने भयो। गरेर राखेपछि त त्यही कन्डिसनमा हुने भयो नि त, फेरि अर्को गतिविधि नगर्नुहुन्छ होइन। त्यति बुझ्नुभयो भने पनि समस्या हुँदैन, धेरै ह्याङ भयो भने त्यसरी मात्रै बुझ्दा पनि हुन्छ है त। अब गो इत्ता भनेको त हामीले नर्मल्ली प्रयोग गरेकै कुरा हो। अतन हेङदोङी छिनेङ चुङ इमुल फ्योयन हान्दा होइन, कुनै गतिविधि चाहिँ अहिले कन्टिन्यू भइराखेको छ है भन्ने कुरालाई देखाउनको लागि होइन, त्यसको अभिव्यक्ति दिनलाई प्रयोग गरिन्छ भनेपछि छिगुम खोङबुरुल हागो इस्सयो, हामी पनि अहिले पढ्दैछौँ होइन, छिगुम खोङबुरुल हागो इस्सयो, हामी अहिले पढ्दैछौँ भनेपछि अहिले अध्ययनलाई गरिराखेको छ, कन्टिन्यू छ, यो सकिएको छैन भन्ने अर्थ भयो। त्यस्तै यसले के भन्यो, खोङबु हानुन गसुन छिनेङचुङ होइन, यो चाहिँ अहिले के हुँदैछ, अगाडि बढ्दैछ, सञ्चालन हुँदैछ भन्ने अर्थ आयो। अब अर्को युजी, युजीमा चाहिँ आ अ इत्ता, अब के त भन्दा अत्तन साङवाङिना साङथेगा खेसक युजी थेन गसुल फ्योयन हान्दा, यसमा चाहिँ गतिविधि अथवा अवस्थालाई के अरे युजी गर्ने गरी त्यसलाई चाहिँ गरेर राख्ने, त्यो परिवर्तन नहुन्जेल त्यत्तिकै हुने अवस्थामा हामीले फोजन भनेको थियौँ, त्यसलाई संरक्षित गरियो भन्ने अर्थमा। अब त्यस्तै त्यस्तै छ हेर्दाखेरि, तर के त यसमा चाहिँ भन्दा त्यो चाहिँ लगातार रूपमा भइराख्ने भन्ने अर्थ भयो। जस्तै छेगी छेक्साङ उये नोय इत्ता, पुस्तक चाहिँ पुस्तक पढ्ने टेबल होइन, छेक्साङ टेबल माथि चाहिँ नोय इत्ता राखिएको छ, पुस्तक राखिएको छ भन्ने भयो। अब त्यो कति बेर हुन्छ भन्दा कन्टिन्यू हुन्छ, अब त्यो राखिराखिएको छ भन्ने भयो। जस्तै अर्कोमा छ सन्सेङ निमुन स इक्को, शिक्षक जो चाहिँ उभिराख्नु भएको छ होइन, म चाहिँ अहिले बसिराखेको छु होइन, उभिराख्नु भएको छ। हाक्स्याङ दुरुङ आन्जा इत्ता, विद्यार्थीहरू चाहिँ बसिराखेका छन् भन्ने भयो, त्यति हो। त्यस्तो कन्डिसनमा चाहिँ आ इत्ता र थुदामा चाहिँ त्यति फरक छ। केही कुरा लगेर राख्नु, त्यसलाई चाहिँ अब संरक्षण गर्नु भन्नु पर्यो भने अ नोत्था राख्नु पर्यो। युजी गर्ने, अब त्यो चाहिँ भइराखेको छ है भनेर भन्दाखेरि चाहिँ आ अ इत्ता भनेर प्रयोग गर्ने। भइराखेको, हामीले चाहिँ केही काम गरिराखेको छौँ, सञ्चालन भइराखेको छ भन्दाखेरि चाहिँ गो इत्ता प्रयोग गर्ने। यति नै हो यो तिनवटा कुरा है त। यसमा केही समस्या छ?
दा हटेर आएको सर यो सगुइता।
हजुर। सदा, सदा भनेको उभिनु होइन। सदामा हामीले पहिला यसलाई भिएसटी बनाउँदाखेरि दा काट्छौँ नि त होइन, दा हट्छ, स इक्को। अब समा फेरि यस्तो छ, यहाँनिर अ आ खोइ त भन्ने क्वेसन आउन सक्छ नि त होइन। ल हेर्नु है, सदामा प्लस आ अथवा अ इत्ता जोड्नु पर्ने। कसरी यति छोटो भयो त भन्दाखेरि हामीले सुरुमा सदाको दा काटेर यसलाई भिएसटी बनायौँ, स मात्रै भयो। अब समा के जोडिन्छ?
आ प्लस अ।
अ जोडिन्छ कि आ जोडिन्छ?
अ जोडिन्छ।
अ जोडिन्छ भनेपछि प्लस अ इत्ता हुने भयो। अब सेम कुरा दुईटा आयो भने एउटा मात्रै लेख्ने नियम छ नि त। अ अ दुईटा आयो भने यो हाप्छ्यास एउटै हुन्छ भएको चाहिँ त्यो हो है त।
यो चुम इम रुलको छ त्यो।
स्वर स्वर यो कसरी भयो त भन्दाखेरि यो भर्बलाई अथवा हाम्रो एडजेक्टिभलाई चाहिँ नाममा परिवर्तन गर्ने एउटा नियम छ हैन। जस्तो उम अथवा म लगायो भने चाहिँ यो चाहिँ नाममा परिवर्तन हुन्छ क्या, नाउनमा परिवर्तन हुने नियम छ। अब यो छुङ इदा हो नि त हैन, छुङ इदा, छुङ इदालाई के गरियो, दा काटेर भिएसटी बनाउनु पर्यो नि त हैन। दा काटेर यसलाई हामीले के थप्यौँ भन्दा फाच्छिम नभएको भएर म थप्नु तल लगेर यसरी। यो चाहिँ भर्ब र एडजेक्टिभलाई नाउन बनाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो के। उम अथवा म यो थपियो भने चाहिँ यो नाम बन्छ। अहिले यो चाहिँ के भयो, छुङ इम भनेको यो चाहिँ नाउन बनेको छ है, अहिले नाम बनेको छ। यसरी चाहिँ चेन्ज भएको है त। क्लियर भयो?
भयो।
ओके ल।
दिमाग त गन्जागोल भयो त सर, यो के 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 धेरै
त्यो गन्डागोल हुन्छ भनेरै
व्याकरणले खाने रहेछ।
हामीले के गर्छौँ भन्दाखेरि यो सर एक लट सकेपछि अनि फेरि अर्को दोहोऱ्याएर गर्छौँ क्या ग्रामर। तपाईँको यो अहिले ग्रामर सकियो भनेर ढुक्क नमान्नु, फेरि एकचोटि आउँछ है। अनि तपाईँलाई धेरैचोटि सुनिसकेपछि दिमागमा छिर्छ छिर्छ, ढुक्क हुनु, तपाईँहरूको 4 लेभल सबैजनाको आउँछ है। तपाईँले थाहा नपाइकन आउँछ, कसरी आउँछ पछि हेर्नु न रिजल्ट आएपछि है त। ल अब
भरम सर यसपालिको यो 4 महिनाको 11 तारिक भर्ने गरेको लेख्ने गरेको
4को यस्तो छ, 4मा हुँदाखेरि चाहिँ अलिकति तपाईँको तयारी कति छ भन्ने मलाई ठ्याक्कै थाहा भएन होइन। अब शनिबारको मात्रै गर्दाखेरि अब धेरैवटा ठाउँ हप्ता छैन, फेरि 5को 9को लागि गर्नुभयो भने चाहिँ बेटर हुन्थ्यो। तपाईँलाई इमर्जेन्सी छैन भने चाहिँ 5 महिनाको दिनु एक्जाम होइन।
एक्जामै लेखिहेरेकै छैन क्या आजसम्म, अनुभवै छैन त्यो भएर।
अनुभव मात्रै गर्छु जस्तो लाग्छ भने दिएर हेर्नु, किनभने हामी 4को 11सम्ममा यो बुकलाई सक्छौँ जसरी पनि होइन। तपाईँलाई हतार छैन भने चाहिँ अझै राम्रो पढेर दिँदा पनि हुन्छ, किन भन्दाखेरि तपाईँले चाहिँ एक्जाम हलमा जानु पर्यो, खर्च गर्नु पर्यो, त्यो गर्नुभन्दा एकैचोटि तयारी गरेर गर्नु भने अझै राम्रो हुन्छ। अब इमर्जेन्सी छ, भिजा चेन्ज गर्नुपर्ने अथवा कसैलाई घरबाट होइन फेउजालाई चाहिँ बोलाउनु पर्ने कन्डिसन छ भने एक्जाम दिँदै गर्दा पनि हुन्छ, तपाईँको मर्जी है त यो चाहिँ। ल अब आ नोत्था थुदाको बारेमा के छ त भन्दाखेरि आ नोत्था अथवा थुदानन् मिरी छुन्बी हादा रानो इमिरोदो मानिस हुँदा, यो चाहिँ पहिल्यै कुनै पनि कुरालाई चाहिँ तयारी गर्ने भन्ने अर्थमा पनि प्रयोग गरिन्छ भनेर थप कुरा दिएको छ। जस्तै यहाँनिर उदाहरणै हेरिदिउँ है त। छुमारे यङ्वारुल फोर्यगो फ्योरुल एमे हे नआशय। सप्तान्तमा चाहिँ फिल्मलाई हेर्ने विचारले के गरे, टिकटलाई चाहिँ बुकिङ गरी राखेँ होइन, एमे हे नआशय गरी राखेँ। अब हो नि त यो पनि फोजो नै हो होइन, संरक्षण त संरक्षणै हो नि त, यसलाई चाहिँ हामीले किनेर राख्नु पनि संरक्षण हो, तर कुनै काम अगाडि नै तयारी गरेको छु है भन्ने कन्डिसनमा आयो नि त यहाँ होइन, त्यसरी पनि प्रयोग गरिन्छ भन्ने भयो। जसरी पनि तपाईँले अआनोत्थालाई यो चाहिँ राख्ने हो, कुनै पनि कुरा गरिराख्ने हो, त्यसलाई चाहिँ संरक्षण गर्ने केही समयको लागि राख्ने भन्ने अर्थ मात्रै बुझ्नुभयो भने पनि धेरै परिभाषा जान्नु पर्दैन, सजिलै त्यतिलाई बुझ्ने ट्याक्कै जोड्ने।
यो तलको यो उदाहरण भन्दा पनि यो हामीले यो सिरानको यो लाइन छ नि, यो लाइन मात्रै घोके हुने रहेछ क्या सर, अब नघोकी त उपाय नहुने रहेछ।
हजुर हजुर, मैले चाहिँ तपाईँहरूलाई कस्तो सजेसन दिन्छु भन्दाखेरि तपाईँले अब यो लाइन घोक्दाखेरि लाइन बिर्सिनु भयो नि, मानिलिउँ तपाईँले घोकेको थियो यो लाइन, लाइन ठ्याक्कै बिर्सिनु भयो, छुन्बी भन्ने ठाउँमा तपाईँले अर्कै कुरा सम्झिनु भयो भने त बर्बाद भयो नि त होइन।
होइन, नेपालीमा बुझी, नेपालीमा घोक्ने।
जस्तै तयारी नेपालीमै छुन्बीको तयारी भयो होइन, तपाईँले चाहिँ तयारी भन्ने घोक्नुभयो, अब घोकेर सबै याद गर्नु त राम्रो हो, अब छोटो समयमा कसरी राम्रो तयारी गर्ने त भन्दा नोत्था अथवा थुदा भनेको के हो? राख्नु हो नि, केही कुरा राख्नु। यति मात्रै सम्झिनु भयो भने पनि तपाईँको समस्या समाधान हुन्छ क्या, 60-70% चाहिँ यतिको अर्थ बुझ्दा पनि।
यही हो, यसरी नै सरले भने जसरी नै गर्नुपर्ने हुन्छ हामीले।
मैले चाहिँ तपाईँहरूलाई समय कम्ती छ भने चाहिँ धेरै घोक्नु पर्दैन क्या, नघोके पनि हामीले एन्सर दिन सकिन्छ, किनभने उसले जम्मै तयार गरेर राखेको कुरो एन्सर यसरी लाउने त हो नि, टिक लाउने मात्रै हो।
घोकेको त कति कुरा घोक्ने हो।
तपाईँसँग समय छ, सबै कुरा ए टु जेड आउँदो गरे पनि भयो, त्यो त राम्रो कुरा अझै होइन। त्यो सकिँदैन भने सर्टकटमा चाहिँ कसरी यसलाई रिजल्ट राम्रो ल्याउने त भन्दा यो अर्थ ठ्याक्कै याद गर्ने अनि त्यसलाई प्रयोग ल्याउने, त्यति हो। त्यसो गर्नुभयो भने समय बचत हुन्छ। तपाईँले भने जस्तो यसलाई
पिसुत र पानमाल चाहिँ बुझ्नु पर्यो।
फानमाल त बुझिहालिन्छ नि, यो छैन भने फानमाल हो भन्ने बुझ्नु पर्यो होइन। यो छैन भने फानमाल हो, कि त बनिँदा सुनिँदा छैन भने फानमाल हो, त्यति त हो। त्यसमा पनि के छ र अप्ठ्यारो? खा फानमाल भयो, यो जोडिदियो फानमाल भयो।
मैले भन्न खोजेँ एनोटेम्स र सेन्टोनिम्स के हो सर, त्यो वाला दुइटा हुन्छ नि, विपर्यास दुइटा हुन्छ नि, उस्तो उस्तै शब्दहरू त्यो टाइपको।
हजुर हजुर। अब हामीले फानमाल र त्यो बुझ्नलाई त्यस्तो गाह्रो छैन, त्यो ठुलो समस्या कुरै भएन। सबभन्दा कुरो सिस्टम बुझ्यो भने सकियो क्या। अब सिस्टम बुझ्नलाई परिभाषा घोक्न थाल्दा ढिलो हुन्छ। तपाईँले सक्नुभयो गर्नु, सक्नु भएन भने यसको अर्थ मात्रै बुझ्नुभयो भने एक्जाममा गाह्रै हुँदैन क्या।
सर।
मैले चाहिँ पढ्दा कसरी पढ्थेँ भन्दाखेरि जे लगाउने हो नि ग्रामर, ट्याक्कै त्यसको अर्थ ठ्याक्कै मिल्ने गरी याद गर्ने, बस सकियो। अब त्यति भएपछि बिग्रिँदै बिग्रिँदैन क्या। त्यो दुनियाँ लामो परिभाषै घोक्नु पर्ने आवश्यकतै छैन क्या। ल अब अगाडि बढौँ है त। छुमारुल उये फ्योरुल मिरी छुनबु हेस्सुम, यो चाहिँ के त यसको अर्थ भन्दा छुमालको लागि चाहिँ उल उये होइन को लागि चाहिँ फ्यो टिकटलाई चाहिँ अगाडि नै तयारी गरेको होइन भन्ने अर्थ भयो। त्यस्तै अर्को छ ओनुल छन्यगे छिङ्गु दुलगा मगुर्यगो उम्सिगुल सा थुवस्सयो। आज साँझमा साथीहरूसँग खाने विचारले होइन उम्सिगुल खानालाई चाहिँ सा थुवस्सयो किनी राखेँ।
उम्,
अब यसलाई हामीले नवासय राख्न मिल्छ कि मिल्दैन होला ल भन्नु त?
हवस्।
यो पनि मिल्छ गर्न।
हस्, हस्, हस्।
हुन्छ।
किनी राखेँ एउटै कुरा हो। ओनुल छन्यगुल उये उम्सिगुल मिरी छुनबी यसुम अगाडि नै तयारी गरेको भन्ने भयो होइन। ल यति कुरा हो,
यो सेन्टेन्सले यो सर यो नुद्दा र नुत्ता यी दुईटा शब्द मात्रै सिकाउन खोजेको हो त सर?
त्यति नै त हो नि।
आ प्लस अथवा अ प्लस नुत्ता र थुद्दा।
हो त्यति ग्रामर सिकाउन खोज्या हो कि यसलाई उनीहरूले ग्रामर बनाए होइन।
अँ,
जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने यही त छ, जम्मा जम्मी यो ग्रामरलाई उसले सिकाउन खोज्या हो होइन। अब हामी परिभाषातिर लामो कुरा गर्न थाल्नुभन्दा सिधै यतिको अर्थ थाहा पाउनु भने सकिएको छ क्या,
अँ, ए
बुझ्नुभयो नि?
बुझेँ।
मेरो चाहिँ त्यो खालको सर्टकट छ क्या, यतिको अर्थ बुझ्नु तपाईँलाई समस्या पर्दै पर्दैन। अब याद गर्दै जानु होला, अगाडि हामीले धेरै प्र्याक्टिस गर्दै जाँदाखेरि जम्मा तपाईँले यतिको अर्थ बुझ्दा सकिन्छ क्या, अरू परिभाषा दुनियाँ लाउनै पर्दैन क्या। त्यो तरिकाले चाहिँ हामीले सिक्छौँ नि त।
अँ,
ल अब तपाईँले पढाउने विचार गर्नुभयो होइन, मानिलिउँ तपाईँ कोरियन भाषा सिकेर अर्को कसैलाई सिकाउनुहुन्छ भने चाहिँ तपाईँले डिटेल बुझ्नुपर्ने भयो। तपाईँलाई एन्सरै मात्रै पत्ता लगाउनको लागि चाहिँ त्यत्तिको अर्थ बुझे सकियो क्या, केही गर्नै पर्दैन।
उम्, उम्। पढाउन त अब 20 वर्ष कोरिया बसे पनि सकिन्न होला सर।
पढाउने विचार छैन भने त्यही अनुसार गर्नु होला, तपाईँको रिजल्ट तपाईँले सोचे भन्दा धेरै राम्रो आउँछ क्या। यो मैले आफूले एकदम टेस्टेड गरिसकेको कुरा भएर म यो तपाईँहरूलाई कन्फर्मको साथ भनिदिन्छु क्या। यो कारण होइन, कारण देखाउन दुईटा कुरा बढी प्रयोग गरिन्छ, गदुन्यो चानायो, यो दुईटा शब्दलाई बढी प्रयोग गरिन्छ होइन। जस्तै मालानन सारामी सेङ्गाकान इयुना वनिन खुनगरुल नाथानेल ते सुन्दा। अब यसमा के भनेको त भन्दाखेरि कुरा गर्ने मान्छे होइन, मालानन साराम कुरा गर्ने मान्छेको सेङ्गाखान इयु उसले सोचेको कारण अनि वनिन यो दुईटा कुरा पनि उस्तै उस्तै हो। कारण चाहिँ कारणै हो। इयु भनेको नर्मल कारण होइन।
कारण इच्छा।
म चाहिँ आज साथीलाई भेटेको कारणले 1 घन्टा ढिलो घर आएँ भन्ने त्यो कारण चाहिँ भयो। अब वान इन भनेको चाहिँ के त भन्दा मेसिन बिग्रियो तपाईँको कम्पनीमा, त्यो मेसिन बिग्रिनुको मुख्य कारण के हो त भन्ने त्यस्तो किसिमको कन्डिसनमा चाहिँ त्यसलाई चाहिँ हामीले वान इन भनेर भन्छौँ। दुइटै कारण चाहिँ कारणै हो, एउटा साधारण कारण एउटा मुख्य कारण। यसरी तपाईँले बुझ्नुभयो भने पनि सजिलो हुन्छ। इयु साधारण कारण, वान इन मुख्य कारण, यसरी बुझ्नुभयो भने भइहाल्छ है त। यसलाई चाहिँ होइन, अब यो खुन्ग भनेको के त आधार अथवा प्रमाण भन्ने हुन्छ होइन। खुन्ग भनेको आधार अथवा प्रमाणलाई देखाउने बेलामा प्रयोग गरिन्छ। अब यो ग्रामरको शब्दहरू छन् नि, तपाईँहरूले नघोक्ता पनि हुन्छ क्या। जस्तो यो खुन्ग भन्ने शब्द छ नि, तपाईँलाई ह्याङ भयो भने यो नघोक्नु, किन यो आउँदैन नि त। यो चाहिँ ग्रामर बुझाउनलाई उसले ग्रामरको त्यो किसिमको तरिकाले सिकाएको मात्रै हो। यो तपाईँले नघोके पनि हुन्छ क्या, सकिन्छ घोक्ने, सकिँदैन भने के छोड्ने त भन्दा यस्तो कुराहरू छोड्ने क्या। यो ग्रामरको कुराहरू होइन, त्यस्तो किसिमको टर्म्सहरूलाई चाहिँ छोडिदिने। त्यो नघोके पनि तपाईँलाई फरक खासै पर्दैन। के चाहिँ घोक्नु पर्यो, यो चाहिँ घोक्नु पर्यो है। फेरि गदन्यो चानायो, यसको अर्थ के हो त्यो चाहिँ घोक्नै पर्यो होइन। जस्तो एले भन्छ, उदाहरणमा गाले भन्छ अधि खासे हो, कहाँ जानुहुन्छ भन्दा नाले भन्छ सनमुरुल सार खायो, उपहार किन्नलाई जान्छु होइन। र खायो होइन, उ र र। नेरी आने सेङ्गिरी गदन्यो, भोलि चाहिँ श्रीमतीज्यूको चाहिँ के त बर्थडे हो नि त भन्ने कुरा भयो होइन। के को कारणले? बर्थडेको कारणले होइन। यो कारण देखाउनको लागि चाहिँ यसले यसरी प्रयोग गर्यो गदन्यो होइन।
बर्थडे कारण।
नेरी आने ए सेङ्गिरी गित्ते मुने होइन, भोलि चाहिँ श्रीमतीको जन्मदिनको कारणले गर्दा सनमुरुल सारा खानदानु नोइमी उपहार किन्न जान्छु भन्ने चाहिँ अर्थ हो भनेर भन्यो। त्यस्तै चानायो चाहिँ के हो त भन्दा माल आनुन सारामी साङदे बाङेगे अत्तन साङवाङ छङबोरुल भागिन हागना भनेको के त, मैले तपाईँलाई भन्दैछु, अब यहाँ एक्लै हुँदैन कुरा है, दुईजना चाहिन्छ। ल मैले माल गर्दैछु, यहाँबाट भन्दैछु केही कुरा तपाईँलाई, यो माल अनुसार म भएँ होइन, मैले चाहिँ साङदे बाङ भनेको अर्को पक्ष, सुन्ने पक्ष भन्दा पनि भयो होइन। अर्को पक्षलाई चाहिँ कुनै अवस्था अथवा छङ्बो, कुनै जानकारीलाई भागिन हागना पुष्टि गर्ने। जस्तो तपाईँलाई चाहिँ मैले कुनै जानकारीको बारेमा, कुनै सूचनाको बारेमा चाहिँ यो हो कि होइन त भनेर पुष्टि गर्ने बेलामा पनि चानायो प्रयोग गर्न सकिने भयो। अथवा छङजङ हे जुतुसी मालहाल्ते सुन्दा, अब यो छङजङ हे भनेको चाहिँ सच्याउनु अथवा त्रुटि मिलाउनु। जस्तै तपाईँले केही गल्ती गर्दै हुनुहुन्छ होइन भनेदेखि त्यसलाई चाहिँ सच्याउने बेलामा पनि मैले त्यसलाई प्रयोग गर्न सक्छु। माल अनुसार म भएँ यहाँको होइन, तपाईँले केही गल्ती गर्नुभयो भने त्यसलाई सच्याउनलाई मैले प्रयोग गर्न सक्ने भएँ, त्यति बेला प्रयोग गरिन्छ। उदाहरणको रूपमा चाहिँ गाले भन्छ मेई सिनुन हाङ्गुगरुल छङमाल छाल हाँसिने हो, मेजी चाहिँ कोरियन भाषाले साँच्चीकै राम्रो गर्नुहुने रहेछ भन्दाखेरि नाले भन्छ छनुन हाङ्गुगेस ओनियन इना सारा चनायो, म चाहिँ कोरियामा 5 वर्ष जति होइन इना वाक्य भन्ने ग्रामर हुन्छ है।
5 वर्ष।
यो तपाईँहरूलाई पछि मैले डिटेलमा सिकाउँछु। सोचे भन्दा धेरै परिणाम आउँदाखेरि इना प्रयोग गरिन्छ, सोचे भन्दा कम आउँदाखेरि ठ्याक्कै प्रयोग गरिन्छ। त्यति मात्रै हो, त्यही अनुसारको यहाँ प्रयोग गरिएको छ। इना प्रयोग गरेको छ, 5 वर्षभन्दा बढी भयो भन्ने अर्थ भयो क्या यसले चाहिँ। ओनियन इना सारा चनायो, 5 वर्षभन्दा बढी चाहिँ बसे नि त, उसलाई पनि सायद थाहा छ होला त्यो पुष्टि गर्न अथवा त्यसलाई कन्फर्म गर्न होइन प्रयोग गरियो। अब अर्को यसले के भन्न खोज्यो त भन्दा हाङ्गुगरुल छार हानुन युगा हाङ्गुकेस ओनियन इना सारा कित्ते मुन इमुल भागिन शिक्षा जुनुन उइमी। उनले चाहिँ 5 वर्षभन्दा बढी कोरिया बसेको कुरालाई चाहिँ पुष्टि गर्नको लागि होइन प्रयोग गर्ने अर्थ भन्ने भयो है त। यसमा दुईटा कुरालाई यसले बढीभन्दा बढी चाहिँ फोकस गरेको छ। केही कुरा सच्याउन, जस्तै हामी काम गर्दैछौँ कम्पनीमा, तपाईँ र म दुईजना, म यहाँ भएँ तपाईँ यहाँ हुनुहुन्छ। तपाईँले पनि थाहा त पाएको कुरा हो अथवा थाहा नपाएको जेसुकै होस्, तपाईँले गर्नुभयो एउटा तरिकाले होइन, गर्नुपर्ने थियो अर्कै तरिकाले।
अनि मैले के भने, यी घसुल इरखे हेयादे चानायो, यो कुरालाई त यसरी गर्नुपर्छ नि त, होइन? तँलाई पनि थाहा छ त, तपाईँलाई पनि थाहा छ त भनेर तपाईँलाई सच्याउँदाखेरि पनि यसरी चाहिँ प्रयोग गर्न सकिने भयो। यति बुझिराख्नु भयो भने भइहाल्छ पछि।
सर, यो दुइटै पक्षलाई थाहा भएको यो चाहिँ छ नि चानायो यो।
हजुर हजुर,
दुइटै पक्षलाई थाहा भएको तर डिफ्रेन्ट वेमा गर्न खोजेको।
थाहा भएको जस्तो लाग्न पनि सक्छ। जस्तै थाहा भएको कुरामा बढी प्रयोग हुने भयो होइन।
हजुर।
दुईजनाले कुरा गर्दै गर्दाखेरि तपाईँलाई पनि थाहा भएको, मलाई पनि थाहा भएको कन्डिसनमा त्यसलाई वागिन गर्दाखेरि चाहिँ थाहा भएको बेलामा प्रयोग भयो होइन। अब तपाईँलाई थाहा छ जस्तो लाग्छ, मलाई के लाग्छ, तपाईँलाई यो कुरा थाहा छ जस्तो लाग्छ, तपाईँलाई थाहा नहुन पनि सक्छ नि त, त्यो बेलामा पनि प्रयोग चाहिँ हुन्छ। जस्तै मैले के भन्छु, यी खिगेरुल इरखे सायङ हेयादे चानायो भनेर भने, तपाईँलाई खिगे चलाउन थाहा नहुन पनि त सक्छ नि त होइन।
Yes sir.
यो बोल्ने मान्छेले उसलाई थाहा छ होला जस्तो लाग्न पायो, त्यस्तो कन्डिसनमा पनि प्रयोग चाहिँ गरिन्छ।
सबभन्दा सजिलो साउले हराउँदा होइन सर, हामीलाई छ कि खासै इच्छा हो भन्छ नि।
कन्फर्म यसलाई
तर साउलाई चाहिँ हामीलाई छ जस्तो लागेर भन।
त्यो चाहिँ तपाईँलाई थाहा नहुन पनि पायो हो।
हजुर।
अब अर्को छ दासिफी भन्ने,
वास्तवमा छैन थाहा हामीलाई।
दासिफी भन्ने अर्को ग्रामर हुन्छ होइन। त्यो चाहिँ कस्तो हो भन्दा तपाईँलाई पनि 100% थाहा छ भन्ने कुरा हो। 여러분도 아시다시피 지금은 우리가 사전평가 준비 수업을 하고 있습니다। तपाईँहरूलाई पनि थाहा भए जस्तै हामी चाहिँ के गर्दैछौँ त, 사전평가को तयारी क्लास चाहिँ गर्दैछौँ। तपाईँलाई थाहा छ नि यो होइन, थाहा छैन भन्न पाइँदैन नि, 100% थाहा भएको कुरो हो नि त होइन। यस्तो कन्डिसनमा प्रयोग गर्ने 100% थाहा भएको कुरामा चाहिँ दासिफी प्रयोग गरिन्छ। चानायोले चाहिँ मलाई चाहिँ के लाग्यो, अर्को पक्षलाई थाहा छ भन्ने लाग्यो भने पनि प्रयोग गर्न चाहिँ मिल्यो, उसलाई थाहा नहुन पनि सक्छ।
सर, नेपालीमा यो गदुन्यो र चानाहरूको ठ्याक्कै के लेख्ने त्यो चाहिँ ठ्याक्कै भनिदिनु त।
यसरी बुझ्नु। गदुन्यो र चानायोलाई यो हो नि त, छ नि त भन्ने जस्तो हो क्या। जस्तै यहाँनिर हामीले माल हानुन सारामी सेङ्गाकिना ओके अदिए खासेयो भनेर भन्यो होइन। सन्मुरुल सार खायो नेइरी आने सेङ्गिरी गदुन्यो, भोलि चाहिँ श्रीमतीज्यूको जन्मदिन हो नि त भनेर भन्यो होइन, हो नि त। अब यसलाई हो नि त नि भन्दा भयो क्या दुइटैलाई, कुरो बुझ्नुभयो नि। अलिकति के त छ नि त अथवा हो नि त भनेर भन्न मिल्यो क्या दुइटैलाई। तर के भयो, यो गदुन्यो चाहिँ आफ्नो कुरा गर्दाखेरि बढी प्रयोग गरिने भयो होइन, कारणहरूको बारेमा त्यति बेला प्रयोग गरिने भयो। चानायोले चाहिँ खालि पुष्टि गर्दाखेरि र कुनै कुरा सच्याउँदाखेरि, अर्थ चाहिँ एउटै हो क्या, दुइटै कारणै हो भन्ने भयो क्या।
यो नको पछाडि ह आएर च उच्चारण भएको होइन सर?
यो चानायोको ह साइलेन्ट भएको हो, ह चाहिँ साइलेन्ट भयो क्या यहाँनिर।
अँ। नभए छ छ उच्चारण हुनुपर्ने हो नि।
छानायो ए यो चाहिँ यस्तो हो क्या, जस्तो छानायो नै हो उच्चारण गर्ने चाहिँ, छानायो
भन्। कुरुच्चनायो कुरुच्चनायो चनायो नि भन्छ कि भन्न चाहिँ।
यस्तो के, तपाईँले यो छानायोलाई मात्रै बोल्दाखेरि चाहिँ छानायो भनेर पढ्ने भयो होइन।
अँ,
तर यो छानायो प्रयोगमा चाहिँ कस्तो कन्डिसनमा आउँछ त भन्दा अगाडि पनि केही कुरा आउँछ नि त, यो एक्लै आउँदैन के।
अँ, अँ,
त्यो एक्लै नआएको भएर अरूसँग जोडेर आउँदा चाहिँ यो जको उच्चारण चमा परिवर्तन हुने कन्डिसन धेरै हुन्छ कि। त्यो भएको भएर चाहिँ अरू शब्दमा जोडेर आउँदाखेरि चाहिँ चानायो प्रयोग गरिन्छ, त्यसरी बोलिन्छ बोल्दाखेरि। किन चानायो मात्रै त हुँदैन नि त, केहीमा पनि प्रयोग हुन्छ त, चानायो मात्रै छानायो मात्रै त हुँदैन नि त होइन। छानायो। अर्को जामाजा
आमाला।
भन्दाखेरि त छामाजा हो नि त यो होइन। अब खा जा
अँ।
बित्तिकै।
माजा, अब यो वाक्यमा प्रयोग हुँदा त कहिल्यै पनि एक्लै आउँदैन नि त, अगाडि न केही न केही क्रिया त हुन्छ नि त। क्रिया जोडिसके पछाडि चाहिँ अब यसको उच्चारण चाहिँ छामाजा नभएर खाजा माजा भयो। यस्तै प्रकारले छानाएको उच्चारण पनि चानायो हुनुको कारण त्यो हो।
चानायो। अब यो ह साइलेन्ट भयो, चा ना यो भयो है यसरी। र धेरै जसो कन्डिसनमा ज बिचमा आउँदाखेरि धेरै ठाउँमा चाहिँ त्यो चाहिँ चमा उच्चारण हुने कन्डिसन धेरै हुन्छ क्या। यो ज छ माथिपट्टि, अरू कुनै यता छ भने यसलाई चाहिँ डबलमा उच्चारण हुन्छ क्या, स्वर चाहिँ कडा आउने हुन्छ।
त्यो ब आउँदा पनि प युज गर्दो रहेछन् होइन सर?
यो कन्डिसनहरू धेरै। ब आउँदा पनि
अनुपामे फामलाई पामे भन्दो रहेछन्, मूल प्यङ भन्दो रहेछन् ब्यङलाई।
हो, मूलब्यङ हजुर। त्यो चाहिँ के त?
गदब पछाडि, गदब व्यञ्जन पछाडि भनौँ न।
त्यो त्यसको बारेमा फेरि हामीले छुट्टै पढ्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ उच्चारण नियममा के छ भन्दा बिचतिर आउँदाखेरि धेरै कन्डिसनमा चाहिँ ब पमा उच्चारण हुन्छ, ज चमा उच्चारण हुन्छ होइन, यसरी चाहिँ हुने गर्दछ है त। अनि ग चाहिँ के हो त? कमा उच्चारण हुने, यस्तो कन्डिसनहरू धेरै हुन्छ। ल अब चानायोकै छानायो, यो मैले चानायो भन्छु यसलाई होइन, तपाईँहरूलाई अचम्म लाग्छ होला किन चानायो। यो चानायो भन्नुको कारण चाहिँ यो कहिले पनि एक्लै आउँदैन, अनि पछाडि प्रयोग हुँदाखेरि जहिलेसुकै चानायो भएको भएर त्यो जिब्रोमा
यो त हामी पनि चानायो नै भन्छौँ सर। यहाँ कुरा सुनेपछि चानायो नै भन्छन् सबै।
यो चाहिँ जिब्रोमै चानायो छ क्या। अब छामाजालाई मैले कहिले छामाजा किन भन्दिनँ भन्दा भन्नुपर्ने चाहिँ छामाजा नै हो यो मात्रै हुँदाखेरि चाहिँ, तर प्रयोगमा कहिले पनि यो छ प्रयोग गर्ने कन्डिसनै नहुने भएको भएर जिब्रोमै जामाजा झुन्डिएको हो क्या, भएको चाहिँ त्यस्तो हो है त। ल छाना यो नुन माल हानुन सारामदो आल्गो थुन्नुन सारामदो आनुन इउरुल मारालते सुन्दा। अघि हामीले भने जस्तै यो चाहिँ भन्ने मान्छे पनि सुन्ने मान्छेलाई पनि थाहा भएको कारणलाई कुरा गर्दाखेरि प्रयोग गरिन्छ, तर 100% थाहा छ नै भन्ने चाहिँ हुँदैन। मलाई लाग्यो भने भयो क्या, मलाई चाहिँ के लाग्यो त्यो मान्छेलाई यो कुरा थाहा छ भन्ने लाग्यो भने प्रयोग गर्न मिल्छ। गाले भन्छ हाँगो गरुल छङमाल छाल हाँसिने हो, कोरियन भाषालाई चाहिँ साँच्चीकै राम्रो गर्नु हुने रहेछ भन्दा नाले भन्छ छनुन हाँगु के छ ओनियन सारा चानायो, म चाहिँ कोरियामा 5 वर्षभन्दा बढी बसेँ नि त भनेर भन्दैछ। ओनियन तोङ्गन हाँगु एस सारा तानुन गसुल मारहानुन साराम गा दो आल्गो थुन्नुन साराम नादो आल्गो इसुम। यो कन्डिसनमा चाहिँ उसले पनि 5 वर्षदेखि उसलाई देखिराखेको छ भनेर चाहिँ प्रयोग गरिएको छ। जस्तै अर्को नम्बरमा छ गाले भन्छ उरी खाच्छी थुङसानुल खाल्कायो, हामी सँगै चाहिँ ट्रेकिङ गर्न जाउँ त भन्दाखेरि नाल्सीका छोच्चानायो, मौसम चाहिँ राम्रो छ नि त, किन उसले पनि देखिरहेको छ, दुईजना सँगै छन् र गफ गर्दैछन् भने यो मौसम अहिले राम्रो छ भन्ने कुरा यसले पनि देखिरहेको छ भन्ने कुरा भयो। अब उसले मौसमको बारेमा ख्याल नगरेको पनि हुन चाहिँ सक्छ होइन। यसरी नाले भन्छ ने खुरेयो, हजुर त्यसो गरौँ। नाल्सीका छोत्तानुन गसुन माल साराम गादो आल्गो थुन्नुन साराम नादो आल्गो इसुम, यो दुइटैले चाहिँ थाहा पाइराखेको छ भन्ने अर्थ दिएको छ। र दासिफीको बारेमा पनि सम्झिराख्नु होला। दासिफीमा चाहिँ 100% उसले थाहा पाएकै हुन्छ भन्ने हुन्छ भने चानायोमा चाहिँ छानायोमा चाहिँ के हुन्छ, उसले थाहा पायो भन्ने मलाई मात्रै थाहा भयो भने, मलाई मात्रै त्यस्तो लाग्यो भने पनि प्रयोग गरिन्छ है त।
आजलाई यति नै गरौँ होला सर।
होइन गरौँ गरौँ एकछिन 9 बजीसम्म गरौँ। होइन नि कहाँ अब तपाईँहरू गलेर हुन्छ।
9 बजिसक्यो सर।
छैन छैन छैन,
अझै 10 मिनट बाँकी।
अझै गरौँ अझै।
गरौँ गरौँ। होइन यो अल्छी गर्न पाइँदैन है, तपाईँहरू अल्छी गर्नुभयो भने रिजल्ट कसरी आउला तपाईँको?
होइन, निर्वाचन अपडेट हेर्न मन लाग्यो होला नि त सरलाई। म नि यहाँ बेला बेला हेर्दैछु क्या यहाँ।
यो
पुसुर पुसुर।
झप झप निन्द्रामा आउनु लाग्यो मेरो।
होइन त्यसो नगरौँ, हामी फाइनल आएको छैन आखिरी, त्यसो नगरौँ। यसलाई सरस्वती जाउँ होइन।
सर यो थासिफीको ठ्याक्कै अर्थ चाहिँ?
फासिफी भनेको तपाईँलाई पनि थाहा भए जस्तै, थाहा भए जस्तै, थाहा भए जस्तै।
हजुर। भए जस्तै। हजुर।
ओके, यो थासिफीको बारेमा हामी फेरि पढ्छौँ है, तपाईँलाई यहाँ सन्दर्भको रूपमा जोडेको मात्रै हो।
हुन्छ
यहाँ अहिले पढिएका कुराहरू दोहोरिन्छन् फेरि पनि।
हजुर।
किन दोहोऱ्याउने भन्दा यो एकै तालमा दिमागमा छिर्दैन नि त, अनि फेरि दोहोऱ्याएपछि तपाईँको एकताल फेरि दोहोऱ्याइन्छ, अनि फेरि हामीले मोडल क्वेसनमा गर्दाखेरि पनि फेरि दोहोऱ्याइन्छ।
हजुर।
गर्दा तपाईँ एक्जाम हलमा जानुभन्दा अगाडि तपाईँलाई कारण केही थाहा पाउनु पर्दैन, तपाईँ देख्ने बित्तिकै एन्सर हान्ने चाहिँ भइसक्नुहुन्छ। यति कुरामा चाहिँ ढुक्क हुनु।
ढुक्क सर।
समय चाहिँ
ढुक्क छ सर।
ढुक्क रिडिङ 16 छ सर, त्यही हो।
होइन गर्नुपर्छ, यो स्लो गर्नुपर्ने कारण पनि छ के, तपाईँहरू अहिले बुझ्नुहुन्छ कि हुन्न होइन।
पछि रिजल्ट आएन भने चाहिँ मलाई गाली गर्नु, रिजल्ट आयो भने तपाईँले मलाई फेरि तारिफ गर्न थालिहाल्नुहुन्छ नि होइन।
हस्।
ल, खान्जप वाबप भनेको अप्रत्यक्ष कथन होइन। अप्रत्यक्ष कथनको बारेमा अब गर्छौँ। थारुन सारामी मालान गसुल छन्दाल हाल्ते सायङ्गन्दा। अरू मान्छेले होइन कुरा गरेको कुरालाई चाहिँ के त अरू मान्छेसम्म पुर्याउने होइन, खबर पुर्याउने कुरा बेलामा चाहिँ त्यो अवस्थामा चाहिँ प्रयोग गरिन्छ। अब यहाँनिर सिजे भनेर काल दिएको छ, अभिव्यक्ति गर्ने के प्रयोग गर्ने भनेर दिएको छ, अनि उदाहरण दिएको छ। अब ह्यन्जे वर्तमान कालमा नुन्दागो आधा होइन, नुन्दागो आधा चाहिँ के हो त भन्दाखेरि अर्को मान्छेले भनेकै कुरा चाहिँ अरू कसैलाई सुनाउने हो के, छन्दाल गर्ने हो। जस्तै मेइसीले भन्छ छनुन हाँगुगरुल फेवायो। मेइसीले भन्यो, मेई भन्ने एउटा मान्छे थियो, उसले के भन्यो, म चाहिँ कोरियन भाषालाई पढ्छु भनेर भन्यो, सिक्छु भनेर भन्यो होइन। मेई सिगा। अब अर्को मान्छेले, जस्तै तिनजना मान्छे चाहिँ चाहियो है यहाँ, एउटा यो मान्छे भयो, अर्को यो मान्छे भयो, अर्को यो मान्छे भयो, यो मेइसी भयो है, मेइसी यो मान्छे भयो। यसले के भन्यो, यसले मलाई भन्यो, के भन्यो त, म चाहिँ कोरियन भाषालाई सिक्छु भनेर भन्यो मलाई यसले होइन, मैले सुने। अब सुनेपछि अर्को आयुषजी यहाँ हुनुहुन्छ, तेस्रो मान्छे। अब आयुषजीलाई चाहिँ मैले सुनाउँछु क्या, उहाँले भनेको कुरा आयुषजीलाई सुनाइदिन्छु मैले। कसरी सुनाउँछु त भन्दाखेरि मेइसीगा हाँगुगरुल फेउन्दागो हेस्सयो। मेइजीले चाहिँ कोरियन भाषालाई सिक्छु भनेर भन्नुभयो, भनेपछि मेइसीको कुरा मैले सुनेर आयुषजीलाई सुनाउँदाखेरि प्रयोग गरियो।
फर्स्ट पर्सनको कुरा लास्ट थर्ड पर्सनलाई सुनाएको हो नि त सर, आफू बिचमा
क्लियर भयो? सुनायो होइन।
एक्टिभ एक्टिभ प्यासिभ भने जस्तै भयो होइन सर?
भएर।
यो प्यासिभ, यो चाहिँ प्यासिभै हो, अप्रत्यक्ष कथनै
कुरोटे मान्छे हो।
अँ, अँ।
हो। यसरी। अब ख्वागमा होइन, यो भवको कुरा छ। ख्वाग भूतकालमा चाहिँ कसरी गरिन्छ त भन्दा त्यसैमा आत अत्तागो हादा भनेर प्रयोग गर्ने भयो। सेम मान्छे मेइसी, मेइसीले के भन्यो, छनुन हाँगुगरु फेवस्सयो, मैले कोरियन भाषालाई सिकेँ भन्यो, त्यही पास्ट गरेको त हो नि, यो त सबैलाई थाहा भएकै कुरा हो होइन। त्यसैलाई मैले आयुषजीलाई सुनाउँदाखेरि के भने मेइसीगा हाँगुगरु फेवत्तागो हेस्सयो।
आगो।
आयुषजीले चाहिँ अघि पनि भन्यो भनेर पास्ट चाहिँ यहाँ पनि थियो, तर के थियो भन्दाखेरि सिक्छु भनेर भनेको थियो नि त होइन। सिक्छु फेउन्दागो हेस्सयो भनेको थियो अघि चाहिँ, उसले भनी चाहिँ सक्यो तर सिक्छु भनेर मात्रै भन्यो नि त। अब अहिले चाहिँ के गर्यो यसले भन्दा मेइसीले मैले पहिल्यै सिकेँ भनेर भनिदियो, पास्टमै सिकेँ भन्यो। अब यति बेला के भयो त, फेवत्तागो यहाँ आयो पास्ट होइन, फेवत्तागो हेस्सयो भन्न त भनेको, भनेपछि त्यो भनिसकेको कुरा जहिलेसुकै पनि पास्ट हुने भयो।
हस्।
अब उसले पनि मैले पहिल्यै सिकेँ भन्दाखेरि चाहिँ फेवस्सयो भन्यो, अनि मैले त्यही कुरा आयुषीलाई सुनाइदिएँ, मेइसीगा हाँगुगरुल फेवत्ताको हेस्सयो भने सकियो। यसरी भएको हो त। अब मिरेमा कसरी प्रयोग गर्ने त भन्दा उल्करागो आधा प्रयोग गर्ने यसैलाई होइन, उल्करागो आधा। फेरि त्यही मेइसीले के भन्यो, छनुन हाँगुगरुल फेउल कयो। अघि हामीले कयो भनेको थियौँ नि, यो मसँग मेइसीले मलाई भन्दै गर्दा उसले सिक्ने कुरा मसँग मतलब छैन नि होइन, मतलब नहुँदा के त उल कयो प्रयोग भयो, उसको कुरा भन्दा प्रयोग गर्यो। अनि मैले सुने, मैले सुनेपछि फेरि आयुषजीलाई मैले भने, के भने त भन्दा मेइसीगा हाँगुगरुल फेउल कराको हेस्सयो, मेइजीले चाहिँ कोरियन भाषालाई सिक्छु भनेर भन्नुभयो होइन। यहाँ अब रागो आधा आयो भनेर भन्नुमा पनि प्रयोग भयो होइन। यसरी चाहिँ प्रयोग गर्न सकिने भयो। धेरै जसो ठाउँमा चाहिँ यो रागो आधा आदेश दिने कुरामा प्रयोग हुन्छ, तर भनेर भन्नु मात्रै अवस्थामा पनि आउँछ। यहाँ आयो होइन, यसरी भयो है त। अब ह्यङयङसा विशेषणमा चाहिँ के हो त भन्दाखेरि ह्यन्जे वर्तमान र भूतकाल मात्रै हुन्छ, विशेषणमा चाहिँ भविष्यकाल हुँदैन। यसलाई प्रयोग गर्दा दागो आधालाई होइन, कसरी दागो आधा भन्ने छ। मिन्सुसी त्यही कन्डिसन, यहाँ मिन्सु छ है, मिन्सुले चाहिँ भन्यो म्यङदोङे सारामी मान्ने यो, म्यङदोङमा चाहिँ मान्छेहरू धेरै रहेछन् होइन, मानायो मानायो भन्यो, धेरै छन् भनेर भन्यो। अब मैले तपाईँलाई आयुषलाई सुनाउनु पर्यो फेरि होइन, यही कुरा कसरी सुनाउँछु त भन्दा मिन्सुसीगा म्यङदोङे सारामी मान्थागो हेस्सयो, मिन्सुजीले चाहिँ म्यङदोङ भन्ने ठाउँको नाम हो, त्यसमा चाहिँ मान्छे धेरै छन् भनेर भन्नुभयो भनेर सुनाएँ मैले होइन।
अब त्यही कुरामा आत अत्ताको थप्ने त हो। के भयो? मिन्सुले भनौँ म्याङदोङे सारामी मानासयो, म्याङदोङमा मान्छे धेरै थिए। मान्था भनेको
धेरै हुनु।
मान्था भनेको के हो त? यङयङसा हो नि त,
हिंसा।
विशेषण हो नि त।
विशेषण।
मान्था विशेषणलाई प्रयोग गर्दा के भयो? पास्टमा र यन्जे वर्तमान दुईटामा मात्रै प्रयोग हुने भयो, यो भविष्यमा चाहिँ कहिले पनि प्रयोग हुँदैन भनेर बुझ्नु होला। मिन्सु सिगा म्याङदोङे सारामी मान्तागो मानात्तागो हेस्सयो, धेरै छन् भनेर भन्नुभयो, धेरै थिए भनेर भन्नुभयो। अब थिए भयो होइन, आत आएपछि यति कुरा हो। एकदम सजिलो छ, यति यसरी पिक्चर बनाएर हेऱ्यो भने सजिलै गरी बुझ्न सकिन्छ है त। ल त्यसो भए अब यसमा केही समस्या छ भन्नु त?
सर यहाँ त
यसमा बुझिएको छ।
घोक्नै पर्यो, घोक्ने कुराहरू।
यो चाहिँ यसरी चित्र बनाएर तिनजना मान्छे राखेर गरेपछि मैले अलिकति समय चाहिँ लिएँ, तर यो लिएन भने पछि तपाईँहरूलाई समस्या हुन्छ क्या, त्यो भएर अब आजलाई यति गरौँ होइन। भोलि हाम्रो फेरि क्लास हुन्छ। भोलि चाहिँ तपाईँहरूले यसो रिनेम चाहिँ गरिदिनु होला है, कसैको जुम युजर भन्ने छ, कसैको आइफोन छ, को हो भन्ने नि म चिन्दिनँ फेरि।
हुन्छ सर।
ओके ल, 오늘은 여기까지 마치겠습니다.
Sir.
감사합니다.
뵙겠습니다.
수고했어요.
हाम्रो 9:30बाट नयाँ क्लास, हजुर हाम्रो 9:30बाट अर्को क्लास सुरु हुँदैछ, नयाँ क्लास होइन।
हजुर।
तपाईँ
सर हामीले चाहिँ कुन बुक किन्दा राम्रो होला जस्तो लाग्यो?
बुक त मैले भने नि तपाईँहरूले चाहिँ यही 사전평가 단기 완성 भन्ने बुकै चाहियो नि त, किन्नु भएको छैन र अझै?
छैन सर किनेको, मैले त कुनै पनि छैन।
मैले पनि किनेको छैन।
त्यही त बुक किनेर गऱ्यो भने चाहिँ तपाईँले त्यहाँ लेख्दै पढ्नुहुन्छ, याद गर्ने कुरामा अलिक सजिलो हुन्छ। अब होइन यतिकैले मलाई पुग्छ भन्नुहुन्छ भने पनि तपाईँको इच्छा होइन, म चाहिँ बुक चाहिँ किन्नु भनेर सजेसन गर्छु है त।
सर यो 9:30को कस्तो क्लास हो?
9:30को पनि यही क्लास नयाँ हो। कसैलाई चाहिँ यो 7देखि 9को क्लासमा अलिक समस्या भएको छ र ढिलो पढ्छु जस्तो लाग्छ भने उता जाँदा पनि हुन्छ।
ए हजुर हजुर, छुटेको होला।
त्यस्तो साथीहरू हुनुहुन्छ भने मलाई मेसेज गर्नु होला है त।
11 बजीसम्म।
9:30को क्लास अर्को सुरु हुन्छ आजदेखि नयाँ है त।